लगभग लगभग 18 देखि 20 वर्ष उमेरकी थिए। भर्खर जवानीले रङ भर्न लागेको उमेर थियो, तर उसको शरीर भने 45-50 वर्षको महिलाको जस्तो थियो। मलिन अनुहार, फुस्रो कपाल, निराशाले भरिएका आँखाहरू। उसको शरीरमा मानव जवानीको रस सकिएको जस्तो, स्तनहरू झरेका थिए, ओठहरू सुकेका थिए, शरीरमा जुत्रा कपडाहरू अनि खुट्टामा दुई फरक फरक रङका चप्पल थिए। लाग्थ्यो ऊ भर्खर जवानीमा छे जस्ती होइन कि छोराछोरी जन्माएर अब बुहारीको आसमा बसेकी आइमै जस्तै। सडकको छेउ भएर हिँड्दै थिए। मेरो ध्यान उसैमा केन्द्रित भयो। कुनै पनि मान्छेको वास्तविकता बुझ्नको लागि उसँग केही नजिक हुन जरुरी हुन्छ। यदि सिधै उसको वास्तविकता थाहा पाउन खोज्यो या सोध्यो भने उक्त व्यक्ति आफू अपेक्षित भएको महसुस गर्दछ। त्यसैले मैले उसको वास्तविकता थाहा पाउन ऊ भएतिर लागेँ। ऊ भने मलाई आफूतिर आएको देखेर डराएको जस्तो गर्न थाली, अलि जोडले हिँड्न थाली। उसको त्यस्तो चाल देखेर मलाई लाग्यो कि बाघको पन्जाबाट फुत्केर आएको बाख्रो बिरालो देखेर पनि तर्सिन थाल्यो। म पनि उसको पछि पछि हिँडेँ। ऊ झन् झन् जोडले हिँड्न थाली। केही समय हिँडिरहेपछि मैले उसको अगाडि गएँ र उसलाई रोकेँ। ऊ साह्रै डराएकी थिए। उसले सिधै ठाडो नजरले मलाई हेर्न सकिन। उसलाई डराएकी देखेर म पनि बोल्नु कि नबोल्नु जस्तो लाग्न थाल्यो। के भन्ने भनेर सोच्दै थिएँ। जति दिनुहुन्छ म जान्छु, उसले भनी। म टुवा परेँ। मैले केही पनि बुझिनँ। त्यसपछि मैले भने, के दिने भने कि मैले बुझिनँ हो। उसले भने, मेरो पछाडि किन आउनु भएको त? मैले जवाफ फर्काइनँ, बरु उल्टे प्रश्न गरेँ, तिम्रो नाम के हो? शर्मिला हो, उसले भने। फेरि मैले भने, तिम्रो घर कता हो, यहाँ के गर्छौ, अनि के दिने कुरा गरेको अघि, आदि इत्यादि प्रश्नहरू उसको सामु तेर्स्याएँ। मैले प्रश्न गरेको देखेर ऊ मलाई हेरेको हेरै भई। उसले अघि के भन्न खोजेकी थिए अनि के भनेकी थिए मैले केही पनि बुझेको थिइनँ। त्यहाँबाट हिँडेर हामी केही अगाडि पुग्यौँ र एउटा ठुलो रुखको छारीमा बस्यौँ। मैले उसको अनुहारमा हेरेँ। एकदमै निराश थियो, जिन्दगीदेखि नै हार खाएको जस्तो। त्यसपछि उसले भने, मेरो घर, इसारा गरेर, ऊ त्यो पल्लो डाँडाको तलपट्टि हो। म यहाँको बजारमा सधैँ आइरहन्छु पेटको भोक मेटाउनको लागि। मलाई साह्रै भोक लाग्दैछ, अलिकति पैसा दिनुहोस् न, उसले हात जोडी। उसको यो आग्रह सुनेर मेरो आँखा रसाए। मनमा कुराहरू खेल्न थाले। यो उमेर भर्खर जवानीमा चढ्दै गर्दा पेटको भोक मेटाउन एक गाँस गुजारा गर्न मागेर खानुपर्ने अवस्था, पक्कै केही न केही रहस्य छ भन्ने भयो। त्यसपछि मैले विचार गरेँ, अब यसको वास्तविकता बाहिर ल्याउनुपर्छ, यसको वास्तविकता मैले थाहा पाउनुपर्छ, अनि त्यसपछि के गर्न सकिन्छ उसको पक्षमा त्यो कदम अगाडि बढाउनुपर्छ। तर त्योभन्दा पहिले उसलाई खाना चाहिएको थियो। अनि मैले उसलाई भने, लौ हिँड जाउँ, आज म खुवाउँछु तिमीलाई टन्न खाना। तर उसले मेरो साथमा होटलमा खाना खान जान अप्ठ्यारो हुने कुरा गर्न थाली। बिचारी भोक र प्यासले उकुस मुकुस थिए। मैले केही हुँदैन, लौ हिँड जाउँ भने र हामी एउटा होटलमा गयौँ। मैले खानाको अर्डर दिएँ। त्यहाँ बसेका सबैजना आँखाको नजर तिखारेर मलाई हेर्न थाले। सबैजना एक आपसमा कुरा गर्दै मुसु मुसु हाँस्न थाले भने कोही छी भनेर थुक्न थाले। तर मैले केही पनि बुझिनँ उनीहरूले किन त्यस्तो गर्दैछन् भनेर। केही समयपछि वेटरले खाना लिएर आयो। उसले टेबलमा खाना राख्यो। सुरुमा शर्मिलालाई हेऱ्यो, त्यसपछि मलाई हेऱ्यो र एउटा आँखा झिम्क्याउँदै मुसुक्क हाँस्यो। अनि मैले उसलाई thank you भने। उसले पनि welcome sir भन्यो र फेरि शर्मिलाको अनुहारमा हेऱ्यो र सरासर हिँड्यो। मैले एकछिन वरिपरिको टेबलको मान्छेहरूलाई हेरेँ। सबैजनाले मलाई हेरिरहेका थिए। मलाई लाग्यो सायद यी सबै मान्छेहरूले शर्मिलाको यस्तो अवस्था देखेर होलान् यसरी निहालिरहेका भन्ने भयो। अनि खाना खान सुरु गरेँ। शर्मिलालाई हेरेँ, उसले आधी थाल भात खाइसकेकी थिए। बिचारी सायद धेरै भोकाएकी थिए। उसलाई केही मतलब थिएन त्यहाँ बसेका मान्छेहरूको, किनकि उसको पहिलो प्राथमिकता नै खाना थियो। म एकछिन मुसुक्क हाँसेँ, त्यसपछि खाना खान सुरु गरेँ। शर्मिलाले खाइसिध्याएकी थिए। मैले वेटर बोलाएँ र फेरि शर्मिलालाई खाना मगाएँ। त्यसपछि भने उसले र मैले सँगसँगै खाना खाई सिद्ध्यायौँ। फेरि अन्तिममा मैले शर्मिलाको लागि दही मगाएँ, उसले त्यो पनि खाई। शर्मिलालाई केही मतलब थिएन सायद त्यहाँ वरपर बसेका मान्छेहरूको र आफ्नो इज्जतको। उसलाई त्यहीँ बस्न भने र म खानाको बिल दिन गएँ। मैले खानाको बिल दिएर फर्किँदासम्म शर्मिला त्यहाँबाट हिँडिसकेकी थिए। हुन त उसलाई के मतलब थियो र मसँग। मैले मात्रै थिएँ ऊप्रति उसको वास्तविकता थाहा पाउन चासो राखेको।
अनि म पनि हतार हतारमा दौडिएर पछाडिबाट बोलाएँ, शर्मिला शर्मिला भनेर। तर उसले सुनेर पनि नसुनेको जस्तो गरेर हिँडिरही। मलाई अचम्म लाग्यो उसको त्यस्तो चाला देखेर। अनि म पनि जोडले दौडिएँ र उसको नजिक पुगेँ र सोधेँ, किन नबोलिकिनी? तपाईँको के काम छ र मसँग? उसले उल्टै प्रश्न गरी। मैले जवाफ दिएँ, काम होइन, धेरै ठुलो काम छ तिमीसँग। उसले फेरि भने, मसँग समय छैन, खालि फुर्सद बस्ने, मलाई छोड्नुहोस्। त्यसपछि भने मैले प्रश्न गरेँ, ए साँच्ची, अब लगभग लगभग साँझ हुन थाल्यो, तिम्रो घर पुग्न अझै धेरै समय लाग्छ होला, आज मेरो घरमा नै बसौँ हुन्न र? उसले मेरो प्रस्तावलाई ठाडै इन्कार गरी र भनी, म तपाईँको घरमा तपाईँसँग जानलाई के तपाईँको श्रीमती हुँ र? के म तपाईँको आमाको बुहारी हुँ र? जो हिँड जाउँ भन्दैमा तपाईँको घरमा जाने? उसको यस्तो जवाब सुन्दा एकछिन त मलाई झन् रिस उठ्यो, खालि त्यति सानो प्रश्नमा यस्तो कठोर जवाब भनेर। तर सम्झाउने प्रयास गरेँ, होइन, कसले भन्यो श्रीमती भनेर, कसले भन्यो बुहारी भनेर, बहिनी भनेर पनि त जान सक्छौ नि होइन र? उसले भने, भयो भयो, यो दिदी बहिनीको कुरा छोड्नुहोस्, ल म लागेँ, बरु यसो सम्झिन मन लागे केटी मान्छेको आवश्यकता परे मलाई सम्झिनु ल, यो नम्बर राख्नुहोस्, केटा मान्छेहरूलाई हामी जस्तै केटीको हो बढी आवश्यकता पर्ने भनेर मुसुक्क हाँसे र उसले मलाई आफ्नो नम्बर दिए। मैले फेरि सोधेँ, यति साँझ घर जान किन जरुरी काम छ र? छ, मेरो काम नै रातिको हो, उसले जवाफ दिए। रातिको काम रे? कस्तो काम हो नि? राति फेरि राति काम पनि भन्दैछौ अनि आफ्नो यो हालत छ, कस्तो काम हो नि? तर उसले केही पनि जवाफ दिएन। ल ल म लागेँ भनेर ऊ सरासर हिँडी। परबाट फर्किँदै भने, मेरो कस्तो काम हो भनेर कुनै दिन सुनाउला, फुर्सदमा फोन गर्नु नि। फेरि मुसुक्क हाँसेर सरासर हिँडी। मैले पत्ता लगाउन सकिनँ उसले के काम गर्छे भनेर। एकछिन सोचेँ, होइन कस्तो काम रहेछ त, त्यो पनि यति राति। त्यहाँ बढी सोच्नुपर्ने कुरा भनेको उसले काम गर्छु भनेकी थिए, तर शरीरको कपडा झुत्रो थिए अनि रातिको समयमा धुवाँ धुलो निस्कने काम त कहीँ पनि गरिन्न, के होला त त्यस्तो काम भनेर सोच्न थालेँ। लगभग 1 घन्टा जति सोचे तर दिमागमा अनेक कुराहरू आउन थाले, तीमध्ये यही काम नै हो भनेर ठम्याउन सकिनँ। आकाश मडारिएर आएको थियो। पहेँला भएका घाँसका पातहरूले पानीको थोपालाई आफूतिर तान्न खोज्दै थिए। एकापट्टिबाट चिसो हावाको झोकाले मेरो गालामा थप्पड हानेर गयो। म शर्मिलाको विषयमा एक ध्यानमा टोलाएको थिएँ। चिसो हावाको थप्पडले मेरो आँखाबाट आँसु निस्क्यो। मैले हत्तपत्त आँसुलाई पुछेर दौडेँ, किनकि घर पुग्नु थियो, नत्र फेरि पानीको थोपाले बेसरी कुट्ला भन्ने डर मनमा उत्पन्न भइसकेको थियो। साँझ पख खाना खाएर म आफ्नो कोठामा सुत्नलाई गएँ। ओछ्यानमा पल्टिएँ। प्रायःजसो सधैँ ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा लाग्ने गर्थ्यो, तर त्यो दिन निन्द्रा नै लागेन। शर्मिलाको बारेमा मात्र सोच्न थाल्यो। दिमागमा अनेक कुराहरू खेल्न थाले शर्मिलाको बारेमा। मनमा प्रश्नहरूको थुप्रो लाग्न थाल्यो। उसले के काम गर्छ होली, उसको घरको अवस्था कस्तो होला, घरमा आमा बुवा होलान् कि नहोलान्, यदि आमा बुवा छन् भने किन यो अवस्थामा? अनि अर्को महत्त्वपूर्ण कुरा, दिउँसो खाना खाँदै किन सम्पूर्ण मान्छेहरूले हामीलाई आँखा तिहारेर निहालेका थिए? के उनीहरू सम्पूर्णलाई शर्मिलाको बारेमा थाहा होला र? के उनीहरूले शर्मिलाको चरित्र थाहा पाएका होलान्? शर्मिलाको बिहे भएको होला कि नहोला, छोराछोरी अनि श्रीमान होला कि नहोला? उसले किन आफ्नो शरीरको त्यस्तो हाल बनाएकी होली? साँच्चै उसको वास्तविकता के होला? अनि मैले उसको पिछा गर्दा उसले किन सिधै जति दिनुहुन्छ म मान्छु भनेकी होली? आदि आदि प्रश्नहरूले दिमाग थिच्न थाले। केवल प्रश्नहरूको थुप्रो मात्र लाग्यो, उत्तर पाउन सकिनँ। त्यसपछि मैले शर्मिलालाई फोन गरेँ। 4-5 पटक फोन गरेँ तर उसको नम्बर बिजी थियो। फेरि आधा घन्टापछि फोन गरेँ। त्यसपछि भने उसले फोन अफ गरेकी थिए। मलाई भने छटपटी हुन थाल्यो उसको सत्यता के हो भन्ने पत्ता लगाउनको लागि। अब के गर्ने भन्ने भयो। निन्द्रा नै नलाग्ने भयो। मनमा कौतूहलता जागेर आउन लाग्यो, जस्तो पहिलो प्रेममा परेको तर केही समयको लागि छुट्टिएको प्रेम जोडीको जस्तो छटपटी। मलाई आफैलाई थाहा थिएन किन शर्मिलाको बारेमा मनमा त्यति धेरै जिज्ञासाहरू उत्पन्न हुँदैछन्। भर्खर बिछोडिएका एक प्रेम जोडीको जस्तो हालत भयो मेरो। शर्मिलालाई कति बेला भेटौँला जस्तो हुन थाल्यो। यो स्वाभाविक पनि हो, यदि कसैको बारेमा बढी जिज्ञासा र चासो राख्यो भने उसलाई भेट्ने कौतूहलता बढेर आउँछ। रातिको लगभग 1 बजेको थियो। मलाई निन्द्रा नै लागेन। निन्द्रा लागोस् भनेर मोबाइलमा गेम खेलेँ, भिडियोहरू हेरेँ, तर दिमागमा भने शर्मिला मात्र थिए अनि कसरी लाग्थ्यो र निन्द्रा।
खै फोन लाग्छ कि नै भनेर मैले खालि त्यत्तिकै शर्मिलाको नम्बर डायल गरेँ, तर फोन लाग्यो। समय हेरे 1:30 हुन लागेको थियो अनि मैले हत्तपत्त फोन काटेँ। तर त्यसको केही समयमै उताबाट फोन आयो। उठाएँ, म केही पनि बोलिनँ, तर उताबाट सायद शर्मिला नै होली, हेलो हजुर भनेर बोली। अनि मैले पनि शर्मिला हो भनेर भने। उसले अलि तिखो जवाफ फर्काई। अनि यति राति फोन गर्नुहुन्छ, शर्मिला नभएर के तपाईँको आफन्त होला र के तपाईँको प्रेमिका? उसको बोली नै तिखो थियो। फेरि उसले भनी, कताबाट फोन गर्नुभएको नि? मैले हत्तपत्त आफ्नो परिचय दिन खोजिनँ, किनकि यदि मैले आफ्नो परिचय दिएँ भने उसले मलाई चिनेकी छे, कतै फोन कट गर्छ कि भन्ने भयो। अनि उसको वास्तविकता के हो भन्ने थाहा पाउन सजिलो हुने थिएन। त्यसैले म यता बजारदेखि हुँ मात्र भने। ल ल ठिकै छ, आज म धेरै थाकेकी छु, आउन सक्दिनँ, भोलि बिहानै आउँछु, म फोन गरौँला भनेर उसले फोन कट गरी। म फेरि चकित परेँ। मैले आउनु भनेकै छैन, तर उसले बिहानै आउँछु पो भनी। जसोतसो गरेर निन्द्रा लाग्यो, 1:30 बजे सुत्यो। बिहान चाँडो निन्द्रा खुल्ने त कुनै चान्स नै थिएन, तर बिहानै 5 बजेतिर शर्मिलाको फोन आयो। मलाई उठ्न मन लागेको थिएन, तर शर्मिलाले भनी, यता बजार तल चोकमा आउनुहोला, 8 बजे म त्यहीँ पर्खिराख्छु। यति भनेर फोन राखी। राति ढिलो सुतेको अनिदो, त्यसैमा झन् उठ्न अल्छी लाग्दै थियो। तर शर्मिलाले बोलाएपछि नजाने त कुरै भएन, किनकि मैले पत्ता लगाउनु थियो उसले के काम गर्छे भनेर। त्यसपछि भने म हत्तपत्त उठेँ, अलिकति मुखमा पानी हालेँ र तयार भएँ। उसले 8 बजे आउनु भनेकी थिए। मैले समय हेरेँ, भर्खर 6 बज्दै थियो, तर मलाई हतार भइसकेको थियो शर्मिलाको बारेमा जान्नलाई। अब 1-1.5 घन्टा समय कसरी बिताउने भन्ने भयो। मैले फेरि शर्मिलालाई फोन गरेँ, तर उसको फोन अफ थियो। त्यसपछि म घरबाट निस्केँ। आधी घन्टामा पुगिन्थ्यो बिस्तारै हिँडेर पनि त्यो चोकसम्म मेरो घरबाट, तर मैले आफ्नो हिँडाइ कछुवाको गति जस्तै बनाएँ। 8 बजे म चोकको छेउमा पुगेँ। शर्मिला पनि भर्खर पुगी। उसले मलाई फोन गरी र भनी, खै त तपाईँ कहाँ हुनुहुन्छ? अनि मैले भने, म तिमीलाई देख्दैछु। उसले फेरि भनी, ए ल ल ठिकै छ, त्यसो भए अलि टाढै नै रहनुहोला र मेरो पछि पछि आउनुहोला है। यति भनी र फोन राखेर ऊ त्यहाँबाट हिँडी। म पनि उसको पछि पछि हिँडेँ। त्यहाँबाट केही समय हिँडेपछि एउटा साँघुरो गल्लीभित्र पस्यौँ। फेरि त्यो साँघुरो गल्लीबाट 5 मिनट हिँडेर उसको कोठामा पुगेँ। बाहिर हेर्दाखेरि सानो थियो, वरिपरि साह्रै फोहोर थियो। म निहुरेर भित्र छिरेँ। म दोधारमा परेँ एकछिन त। सोचेँ कतै सपना त होइन, तर वास्तविकता थियो। त्यो घरको बाहिरको र भित्रको बनावट अनि सजी सजाउ आकाश धरतीको फरक थियो। एकदमै चिटिक्क परेको कोठा, भित्तामा नाङ्गा महिलाहरूका तस्बिरहरू थिए। पर्फ्युम छरेर कोठामा बास्ना मगमग नै थियो। कोठा अलि सानो थियो। त्यहाँबाट पनि अझ भित्र अर्को कोठा रहेछ। शर्मिला सायद त्यही भित्र छिरेकी थिए। मैले कोठाको चारैतिर नजर घुमाएर हेरेँ। एउटा छेउपट्टिको कुनामा प्रयोगमा आइसकेका कन्डम र कन्डमका कभरहरू प्रशस्तै थिए। भित्रबाट शर्मिलाको आवाज आयो, त्यो बाहिरको ढोका बन्द गरिदिनुहोस् र तपाईँ पनि फटाफट आफ्नो कपडा खोलेर यता आउनुहोस्। उसको त्यस्तो कुरा सुनेर मेरो मनदेखि नै घृणा जागेर आयो। बल्ल थाहा पाएँ शर्मिलाको काम के रहेछ भन्ने। म सोचमा डुबेँ। दिमागमा अनेक किसिमका सोचहरू आउन थाले। मेरा हात खुट्टा बिस्तारै काम्न थाले। मुटुको धड्कनको चाल ठुलो गतिको हावाको जस्तो भएर आयो। निधारबाट बिस्तारै पसिनाहरू आउन थाले। मुटुको धड्कनको आवाज बाहिर सुनिन थाल्यो। अब के गर्ने भन्ने भयो। मैले केही पनि खोलेको थिएन, न मास्क, न टोपी, न चस्मा, न त कपडा नै। म लाटो उभिएको झैँ उभिएको थिएँ। ल, अझसम्म पनि कपडा खोल्न सक्नु भएन भन्दै शर्मिला म भएको कोठामा आई। ऊ मेरो अगाडि उभि। पुरै शरीर नाङ्गै थियो शर्मिलाको। उसले हातमा कन्डम पनि लिएर आएकी थिए। उक्त कन्डम मेरो हातमा दिँदै, ल यो पनि लगाउनुहोस्, के सोच्दै हुनुहुन्छ छिटो गर्नुहोस् न, फेरि अर्को ग्राहकले फोन गर्न थालेको छ। म एउटा सानो केही पनि नबुझ्ने अबोध बालक झैँ ट्वाल्ला परेर उसको कुरा सुनिरहेँ। मैले उसको शरीरमा हेर्ने हिम्मत पनि निकाल्न सकिनँ। ऊ फेरि पल्लो कोठामा गई र खै कोसँग फोनमा कुरा गर्न थाली। उसको कुरा मैले पूर्ण रूपमा सुन्न र बुझ्न सकिनँ, तर ल ल हुन्छ, अबको 3-4 घन्टापछि आउनुहोला भन्ने मात्र सुने। मेरो शरीर पुरै काम्न थाल्यो। मैले उभिन समेत सकिनँ। म भुइँमा थचक्क बसेँ। म थचक्क बस्दा आवाज अलि ठुलै नै आयो। शर्मिला हतार हतारमा के भयो भन्दै म बसेको ठाउँमा आई। म बसेको थिएँ। मैले आँखा बन्द गरेँ। उसको नाङ्गो शरीरलाई हेर्न सकिनँ।
उसले मेरो हात समाउँदै भनी, कस्तो मान्छे हो कि तपाईँ, एउटा मर्द हो कि बच्चा? यदि हिम्मत थिएन भने किन फोन गर्नु पर्यो? कस्ता कस्ता मान्छेहरू आउँछन्, अनि पैसा त छ नि खल्तीमा, कि त्यो पनि छैन कि पैसा नभएर हो? ल ल ठिकै छ, अर्कोचोटि आउँदा टन्न पैसा लिएर आउनु होला, यो पालिलाई फ्री। मैले माने, ल अब कपडा खोल्नुहोस्, उसले भनी। म भने खुट्टा भाँचिएको मान्छेको जस्तो भएर बसेको थिएँ, उठ्न समेत सकिनँ, बोल्न त परेको कुरा हो। त्यसपछि शर्मिला आफैले मेरो कपडाहरू खोल्न सुरु गरी। टोपी, चस्मा र मास्क खोलिसकेपछि उसले मलाई चिनिहाली। जोडले हाँस्दै भने, ल तपाईँ पो हिजो त खुब ठुल्ठुलो फुर्ती लाउँदै हुनुहुन्थ्यो त, आज के भयो? झन् तपाईँ जस्तो केटा मान्छेले त भित्र आउने बित्तिकै म माथि झम्टिनु पर्ने हो। यस्तै हुने केटा मान्छेहरू सुरु सुरुमा ठुल्ठुलो गफ लगाउँछन्, मानौ उनीहरू पक्कै केही न केही परिवर्तन गर्छन् जस्तो। अन्तिममा आएर फेरि उही महिलामाथि यौन आक्रमण गर्न तयार हुन्छन्। खै हाम्रो समाज कहिले बदलिएला? उसको अनुहारमा अलिकति निराशा छायो। त्यसपछि उसले मेरो हात समाती र आफ्नो छातीमा लगी। मैले हतार हतारमा उसको हातबाट आफ्नो हात हटाएँ र नजिकैको खाटबाट तन्ना निकालेँ। उसको शरीरलाई छोपेँ। उसको बोली तिखो थियो। उसले सिधै त अनि तेरो भनेर अपशब्द बोली। अनि मैले पनि आवेगमा आएर उसको गालामा थप्पड हाने। त्यसपछि भने ऊ रुवा थाली। म फेरि भुइँमा थचक्क बसेँ। ऊ भने बिस्तारै सुकसुक गरेर रुवा थाली। यत्तिकैमा बाहिर ढोकामा एकजना पुरुषले डकडक गर्दै भन्यो, सरु ए सरु, कहाँ छौ तिमी? समय के कति लाग्ने हो र? तर शर्मिला बोलिन, रुँदै थिए। अनि म उसको छेउमा गएँ र उसको हात समाउँदै भने, सरी ल, मैले आफ्नो रिसलाई थाम्न सकिनँ। साँच्चै मलाई थाहा थिएन तिमी यस्तो काम गर्छौ भन्ने, नत्र आउने नै थिएन। म त तिम्रो वास्तविकता थाहा पाउन आएको यहाँ। त्यसपछि उसले आफ्नो आँसु पुस्दै भनी, मलाई थाहा थियो, मैले हिजो नै थाहा पाइसकेकी थिएँ तपाईँले मबाट के चाहनुहुन्छ भनेर। यसमा तपाईँको गल्ती होइन, म अभागीको नै गल्ती। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु होला भनेर उसले हात जोडी। ल ल ठिकै छ, भयो भयो भन्दै मैले उसलाई सम्झाएँ। अनि फेरि भने, यदि तिमी अप्ठ्यारो मान्दैनौ भने मलाई आफ्नो वास्तविकता बताउन सक्छौ। तिम्रो परिवार, आमा बुबा, तिम्रो जन्म, तिम्रो घर, तिम्रो कहानी र यो अवस्थासम्म आउनुपर्ने बाध्यात्मक कारण के थिए भन्न सक्छौ? मलाई थाहा छ, तिमी त के तिमी जस्तै हजारौँ चेलीहरू यसरी नै यस्तो काम गर्न बाध्य भएका छन्। म तिम्रो वास्तविकतालाई यो समाजमा ल्याउन चाहन्छु। यो समाजका मान्छेलाई पनि थाहा होस् कि तिमी किन यो बाटोमा लागेकी हौ। प्राय सबैले तिम्रो बारेमा नराम्रो मात्र सोच्ने गर्छन्, नराम्रो दृष्टिकोणले मात्र हेर्छन्। त्यसपछि बल्ल यो समाजका मान्छेहरूका आँखा खुल्नेछ। मलाई सबै कुरा थाहा भइसक्यो कि हिजो त्यो होटलमा किन सबैले तिमीलाई निहाल्दै थिए भन्ने कुरा। ऊ आँसु पुस्दै त्यहाँबाट उठी र अर्को कोठामा गई। फेरि बाहिरको ढोकामा डकडक गर्यो, तर मैले खोलिनँ। शर्मिलाले कपडा लगाएर आई र भने, हिँड जाउँ, यहाँ बस्यो भने धेरै मान्छेहरू आउँछन्, कहीँ एकान्तमा जाउँ। त्यसपछि भन्नेछु मेरो सम्पूर्ण वास्तविकता, तर यहाँ बसेर म भन्न सक्दिनँ, किनकि यहाँ पटक पटक यौनका भोका पुरुषहरू आइरहन्छन्। सायद मैले तपाईँ जस्तै अर्काको समस्या बुझ्ने मान्छे पाएँ कि भए यो बाटोमा यो पेसामा हुने थिएन होला। खैर छोडा अब यो कुराहरू, बाँकी कुरा कतै बसेर गरौँला, पहिले यहाँबाट निस्क्यौँ। मैले पनि ल हुन्छ भने र आफ्नो टोपी, चस्मा र मास्क लगाएँ। हामीहरू त्यहाँबाट निस्क्यौँ। ढोकाबाट बाहिर निस्कँदा एकजना लगभग 28-30 वर्षको पुरुष अलि परनेर पर्खिरहेको थियो। हामीलाई ढोकाबाट बाहिर निस्केको देखेर ऊ हामी नजिक आयो। अलि नजिक आएपछि उक्त मानिसले भन्यो, के हो सरु? सायद उनीहरूले आफैले राखेको नाम थियो। आज त खुब समय लगायो, फेरि यसैसँग जाने हो? एकैछिन आउन मेरी रानी भनेर उसले शर्मिलाको हात समायो। शर्मिलालाई आफ्नो अँगालोमा कस्यो। शर्मिलाको गालामा उसले आफ्नो ओठ चिप्कायो। सायद त्यस्तो काम शर्मिलाले दिनदिनै गर्थ्यो होला, तर मेरो अगाडि उक्त मानिसले आफूमाथि त्यस्तो गरेको असहज ठानी र उसको हात हटाउँदै भने, आज हुँदैन, भोलि आउनु। उसले आफ्नो हात हटाउने मानिरहेको थिएन, बरु उल्टै शर्मिलालाई उचाल्दै लौ हिँडाभित्र जाउँ भन्न थाल्यो। ऊ जबरजस्ती गर्न थाल्यो। शर्मिला उसको हातबाट आफूलाई छुट्याउने प्रयत्न गर्दै थिए, तर सकिरहेको थिएन। त्यसपछि भने म पनि बोलेँ, छोड्नुहोस् उसलाई, के यस्तो जबरजस्ती गर्नुभएको? मेरो कुरा सुनेर उसले शर्मिलालाई भन्यो, ल भन्, यसले कति रुपियाँ दिएको छ, म त्यसको दोब्बर दिन्छु। मैले फेरि भने, छोड्नुहोस् भनेपछि सुन्नु भएन तपाईँले?
घरमा श्रीमती हुँदाहुँदै बाहिर यस्तो गर्न लाज लाग्दैन तपाईँलाई? सायद मेरो कुराले उसलाई रिस उठेछ कि क्या हो, शर्मिलालाई छोड्दै म भए नजिक आयो र भन्यो, तँ को हामी दुईको बिचमा बोल्ने? म जे गरौँ तँलाई के मतलब? मेरो घरमा एउटा होइन दुई दुईवटा श्रीमती छन्, के गर्छस् मेरो इच्छा, म जे गरौँ मेरो मर्जी। त्यसपछि मलाई पनि रिस उठ्यो र मैले पनि भने, तपाईँ यहाँ जसरी आफ्नो इच्छाले यस्तो कार्य गर्न खोज्दै हुनुहुन्छ नि, त्यसरी नै तपाईँको श्रीमतीले पनि अर्को परपुरुषसँग यस्तै गर्यो भने उहाँलाई तपाईँ के गर्नुहुन्छ? ऊ रिसले चुर चुर भयो। मेरो छातीमा समात्यो र भन्यो, यदि मेरो श्रीमतीले यस्तो गरी भने उसलाई घरबाट निकालिदिन्छु। अब मलाई भन्ने मौका मिल्यो। सुरुमा मैले आफ्नो छातीबाट उसको हात हटाएँ अनि भने, ओहो, घरबाट निकालिदिन्छु रे। तपाईँको श्रीमतीले तपाईँले यस्तो गलत काम गर्नुहुन्छ भन्ने थाहा पाएर घरबाट निस्की भन्यो भने के तपाईँ आफ्नो घर छोडेर निस्कनुहुन्छ? जवाब छ केही? यतिकैमा शर्मिलाले ल ल हुन्छ भयो, अब झगडा नगर्नु, हिँड्जाउँ भनेर मेरो हात समाती। त्यसपछि मैले उक्त पुरुषलाई भने, महिलालाई के सम्झिनुहुन्छ? तपाईँको श्रीमती पनि महिला हो, तपाईँको आमा पनि महिला हो र यो पनि महिला हो, तर महिलाले आफ्नो इच्छाअनुसार काम गर्न नपाइने? आफ्नो स्वतन्त्रतामा रहेर आफूलाई मनपर्ने गतिविधि गर्न किन नपाइने? किन श्रीमानले जे गर भने त्यही मात्र गर्ने? पुरुषले आफूलाई जे मन पर्यो त्यही गर्ने, तर महिलाले आफूलाई मनपर्ने काम गर्न पुरुषको इजाजत माग्नुपर्ने किन? किन महिलालाई मात्र बन्धन? मेरो कुरा सुनेर उक्त मानिसले केही पनि जवाब फर्काउन सकेन, तर आफूलाई ठुलो मान्छे हुँ भन्ने घमण्ड देखाउन उसले भन्यो, भो भो, तँ जस्तो हिजो अस्तिको बच्चाले मलाई सिकाउनु पर्दैन, फेरि तँ यो वेश्या नारीको लागि किन यति लागि परेको छस् भन् त? मलाई झन् रिस उठ्यो अनि रिसको झोकमा भनिदिएँ, तपाईँको श्रीमती पनि वेश्या हो र? तपाईँले योसँग यौन सम्पर्क गर्दा, यसको शरीरसँग खेल्दा यो वेश्या बन्ने अनि आफ्नो श्रीमतीसँग त्यस्तो कार्य गर्दा सीता हुने त पक्कै पनि होइन होला। अब यो सोचबाट बाहिर आउनुहोस्, महिलाको इज्जत गर्न सिक्नुहोस्, सक्नुहुन्छ भने महिलाको हक हितको निम्ति लड्नुहोस्, यदि सक्नु हुँदैन भने नराम्रो पनि नभन्नुहोस्। हरेक महिलालाई आमा सरह सम्मान गर्न सिक्नुहोस्। त्यसपछि भन्यो ऊ, तै चुप मै चुप भयो र भन्यो, ल ल जा जा। यति भनेर ऊ सरासरी हिँड्यो। आफै केही बरबराउँदै थियो, तर मैले केही पनि बुझ्न सकिनँ। शर्मिला डराएकी थिए कतै झगडा त हुने होइन भनेर, तर ऊ सरासर गइसकेपछि मलाई हेरिरही, मेरो मुखमा हेरेर मुसुक्क हाँसी। मलाई लाग्यो शर्मिलाको त्यो पहिलो मुस्कान होला जुन हृदयदेखि नै खुसीले भरिएर आएको थियो। त्यसपछि मैले शर्मिलालाई भने, लौ हिँड जाउँ, तर ऊ भने एकोहोरो मेरो मुहारमा हेरिरहेकी थिए। महिलाको नजर नै यस्तै हुन्छ जसले पुरुषहरूको मन घायल गरिदिन्छ भन्ने कथन सुनेको थिएँ, साँच्चै हो रहेछ। उसको हेराइले मेरो मुहारमा लजालुपन उत्पन्न भयो। म लजाएको जस्तो भएर भुइँमा हेरेँ। शर्मिलाले लामो सास फेर्दै भने, साँच्चै है, सबै मान्छेहरू तपाईँ जस्तै हुन्थे भने यो संसारमा दुःख भन्ने शब्द नै रहने थिएन होला। सबैको भाग्यमा राम्रो र खुसी कहाँ लेखिएको हुन्छ र? साँच्चै तपाईँ महान हुनुहुन्छ। हाम्रो भेट आजभन्दा 10 वर्ष पहिले किन भएन है? ल हेर्नुहोस्, तपाईँले जहाँ भन्नुहुन्छ म त्यहाँ जान तयार छु। 10 वर्षपछि बल्ल आज मनैदेखि खुसीले हाँस्न पाएँ। सधैँ मान्छेहरूको अगाडि देखाउनको निम्ति बनावटी हाँसो हाँस्नु पर्थ्यो, मनमा पीडाहरू थन्काएर, तर आज केही समयको लागि भए पनि पीडाहरू हराएका छन्। शर्मिलाका आँखामा हर्षका आँसुहरू प्रष्ट देखे। त्यसपछि मैले भने, ल हिँड जाउँ, कहीँ बसेर पहिले नास्ता खाउँ, त्यसपछि गरौँला बाँकी कुराकानी। ल ल हिँड्नुहोस् भनेर उसले भने। तर अब नास्ता खान कुन होटलमा छिर्ने आफैलाई असहज लाग्न थाल्यो। त्यहाँका सबै होटलहरूमा मेरो राम्रै परिचय थियो भने झन् शर्मिलालाई त कसैले पनि नचिन्ने कुरै भएन नि। त्यसपछि म रोकिएँ र शर्मिलालाई उता अलि अगाडि चौराहामा रोकिन भने। शर्मिलाले मानिरहेकी थिएन, किनकि त्यो गल्लीमा शर्मिलाको शरीरलाई चाहने प्रशस्तै थिए। कसले कुन ढोकाबाट हात तानेर भित्र लैजान्छ थाहै थिएन। मलाई पनि त्यहाँको वातावरण अलिकति शङ्कालु लाग्न थाल्यो। त्यसपछि हामी सँगै गयौँ। त्यो गल्लीबाट मेन बाटोमा निस्क्यौँ, त्यहाँबाट पनि मेन रोडमा निस्क्यौँ। बिस्तारै भोक पनि बढ्दै थियो। समय बिहानको 10 बज्दै थियो। हामी दुवैजना होटलमा छिर्यौँ भने फेरि त्यो होटलका मान्छेहरूले मेरो बारेमा नराम्रो सोच्छन् र उनीहरूलाई तत्कालै बुझाउनको निम्ति मसँग समय छैन भन्ने भयो र शर्मिलालाई बाहिरै पर्खिन भने र म होटलको भित्र छिरेँ र 5-7 वटा समोसा र चटनी लिएर निस्केँ अनि त्यहाँबाट हिँड्यौँ।
हामी सँगसँगै हिँडिरहेका थियौँ। प्राय शर्मिलालाई चिन्ने मान्छेले राम्रोसँग टाढा टाढासम्म पनि हामीलाई निहालिरहन्थे, तर मलाई भने कसैले पनि चिन्न सकेन, किनकि मैले चस्मा र टाउकोमा टोपी अनि मुखमा मास्क लगाएको थिएँ। त्यहाँबाट त निस्क्यौँ, तर कहाँ जाने, कुन ठाउँमा जाने अनि कुन ठाउँमा बस्ने केही ठेगान थिएन। मैले हिँडा जाउँ मात्र भनेको थिएँ, तर शर्मिलाले यो ठाउँमा नै जाउँ भनेर भनेकी थिएन। ल ल हुन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ जान्छु भनेकी थिए। बाटोमा हामीहरू बीच केही पनि कुराकानी भएन, दुवैजना हिँडिरह्यौँ। केही समय पश्चात हामी पहिलो दिन भेट भएको ठाउँमा पुग्यौँ। मैले पानीको बोतल किनेर लगेको थिएँ। हामी रोक्यौँ। शर्मिलाले मबाट पानीको बोतल मागी र घुटु घुटु पानी पिई। त्यसपछि लामो श्वास फेरी। मैले उसको अनुहारमा हेरेँ। धेरै वर्षपछि अन्ध्यारो घरमा बिजुली बत्ती बलेको जस्तो चम्किलो मुहार बनाएकी थिए। बिहान दुवैले केही पनि खाएका थिएनौँ अनि बाटोमा आउँदा किनेर ल्याएको समोसा र अचार दुवैले खायौँ। त्यसपछि मैले भने, शर्मिला, तिम्रो आमा बुबा कता छन् नि? उसले हातको इसारा गरी र भनी, माथि छन् स्वर्गमा, मलाई सराप्दै छन्। शर्मिलाको आँखामा आँसु भरिएर आयो। ओ सरी है, मैले भने। त्यसपछि उसले आफ्नो कहानी भन्न सुरु गरी। मेरो एउटा सानो परिवार थियो, जहाँ आमा, बुबा, म अनि दुई भाइहरू थिए। हाम्रो सानो परिवार तर साह्रै खुसी र सुखी थियो। बुबाको सरकारी जागिर नभए पनि भारततिर गएर हाम्रो लागि घर खर्च बनाइरहनुहुन्थ्यो। आमा चाहिँ घर र खेतको काम गर्नुहुन्थ्यो। बाबाले एसएलसीसम्म पढ्नु भएको थियो अनि आमा चाहिँ 5 कक्षा मात्र पास। बाबा कहिलेकाहीँ मात्र घर आउनुहुन्थ्यो। हाम्रो गाउँभरिमा सानो अनि सुखी परिवार थियो। हामी तिनै भाइ बहिनी स्कुल जाने गर्थ्यौँ। स्कुल पनि घर नजिकै थियो। कहिलेकाहीँ गाउँघरमा ठुलो मान्छे आयो भने मेरै घरमा बस्थे। मेरो उमेर बढ्दै गयो, शरीरको बनावट पनि परिवर्तन हुँदै गयो। म 7 कक्षामा पढ्दै थिएँ। त्यति बेला मेरो उमेर 13 वर्षको थियो। देख्नमा सुन्दरी अनि उचाइ पनि हर्लक्कै बढेको थियो मेरो। प्राय सबैले मन पराउँथे मलाई। त्यति बेला सबैले माया गरेर समूह भनेर बोलाउने गर्थे। मेरो घरको छेउमा पल्ला घरे काकाको पसल थियो। कहिलेकाहीँ म त्यहाँ गएँ भने काकाले मलाई त्यत्तिकै चक्लेट, बिस्कुट, चाउचाउ आदि दिनुहुन्थ्यो। कहिले के कहिले के दिइरहनुहुन्थ्यो। सानो उमेर कसैले यत्तिकै दिन थालेपछि आश लागेर आउने रहेछ। त्यसपछि म बिहान बेलुका त्यो काकाको पसलमा जाने गर्थेँ। काकाले पनि मलाई आफ्नो काखमा राख्नुहुन्थ्यो अनि आफ्नै हातले मलाई खुवाउनुहुन्थ्यो। म सानै थिएँ, मलाई केही वास्ता थिएन र थाहा पनि थिएन काकाले किन सित्तैमा मलाई कहिले के कहिले के दिनुहुन्छ भन्ने कुरा। बाबा मम्मीले देख्यो भने रिसाउनुहुन्थ्यो, घरमै बस्न भन्नुहुन्थ्यो। त्यसपछि म लुकी लुकी जाने गर्न थालेँ। त्यहाँ पसलमा काकाले मलाई आफ्नो काखमा राखेर मेरो छातीमा अँगालो हालेर मेरो गालामा मोही खानुहुन्थ्यो। 13-14 वर्षको उमेर, मेरो छातीको आकार पनि अलिअलि बढ्दै आइरहेको थियो। काकाले कहिलेकाहीँ नराम्रोसँग जोडले मेरो ती छातीहरू समात्नुहुन्थ्यो। मलाई दुख्थ्यो अनि म उहाँको हातमा जोडले टोक्ने गर्थेँ, तर काका भने जोडले हाँस्नुहुन्थ्यो। त्यसपछि काकाले मलाई बिस्तारै बिस्तारै अरू अरू चिज पनि दिन थाल्नुभयो। कहिले कपी, कहिले कलम, कहिले जुस, कहिले फलफुल। मलाई झन् झन् आश लागेर आउँथ्यो अनि सोच्थेँ त्यो लुगा दिए हुन्थ्यो, त्यो चप्पल, आहा त्यो झोला कति राम्रो छ। बिना सित्तैमा दिन थालेपछि आश बढ्दै जाने रहेछ। मैले बुझ्न सकेको थिइनँ काकाको नियत, किन मलाई सधैँ अनेक चिजहरू दिनुहुन्छ, यसको वास्तविकता के हुन सक्छ, मलाई केही मतलब थिएन। मेरो उमेर नै त्यस्तै थियो। हरेक पटकको सपनामा यौनका कुराहरू मात्र सोच्ने गर्थेँ। काकासँग खुलेर कुरा गर्न त सक्दिनथेँ, तर काकाले जे गरे पनि मलाई आनन्दको अनुभूति हुन्थ्यो। एक दिन काकाले मेरो लागि बिकिनी ल्याइदिनु भयो। मलाई भित्र कोठामा लगेर, ल त्यो, म प्राय कुर्ता सुरुवाल लगाउने गर्थेँ, कुर्ता खोला म यो लगाइदिन्छु भन्नुभयो। सुरु सुरुमा त लाज लागेर आउँथ्यो, तर बिस्तारै बिस्तारै बानी बसिसकेको थियो काकासँग। अनि मैले कुर्ता खोलेँ अनि फेरि भन्नुभयो, ल त्यो सुरुवाल पनि खोला। तर मैले सुरुवाल चाहिँ खोलिनँ, किनकि त्यति बेला मेरो महिनावारीको समय थियो। मैले त्यो कुरा काकालाई सुनाएँ। ए ल ल हुन्छ भने र काकाले फेरि मेरा दुवै छातीलाई हत्केलाले समातेर चलाउन थाले। मलाई त्यति बेला साह्रै आनन्दको अनुभूति हुन्थ्यो, गाउँकुती पनि लागेर आउँथ्यो। अनि मैले काकाका हातहरू हटाउन खोज्थेँ, तर काका त्यति बेला आफ्नै दुनियाँमा रमाइरहेका हुन्थे।
काकाको अगाडि म सिंहको पन्जामा मृगको बच्चा जस्तै हुन्थेँ। उम्किन त खोज्थेँ तर सक्दिनथेँ, कराउन पनि नमिल्ने, किनकि त्यति बेला एक छुट्टै किसिमको आनन्द पनि त आइरहन्थ्यो। बल्ल तल्ल 10-15 मिनटपछि काकाले छोड्नुभयो अनि त्यो बिकिनी मलाई लगाइदिनु भयो। सायद काकाले थाहा पाइसकेका थिए मेरा स्तनको आकार, त्यसैले मलाई त्यो ठिक्क मिल्यो। साँझ पख खाना खाइसकेपछि म जहिले पनि आमासँग नै सुत्ने गर्थेँ। त्यो दिन आफ्नो खुसीलाई मैले लुकाउन सकिनँ। हुन त त्यो केही थिएन, तर मेरो लागि ठुलो खुसी नै थियो। मैले आफ्नो कपडाहरू खोलेर सोधेँ। आमा चकित पर्नुभयो, कहिले पनि यस्तो नगर्ने मान्छे आज किन यस्तो गरे कि भनेर। अनि अर्को कुरा, मेरो घरमा चाहे आमा होस् या म नै, कोही पनि महिनावारी हुँदा पनि सँगै सुत्ने गर्थ्यौँ। अनि मम्मीले भन्नुभयो, ल तैँले यो कहाँबाट किने कि, अनि यो किन्नलाई पैसा कसले दियो नि? म केही पनि बोलिनँ, तर मुसु मुसु हाँसिरहेँ केवल। मम्मी र मेरो बिचमा आमा छोरीभन्दा पनि साथीको जस्तो सम्बन्ध थियो। हामीहरू खुलेर कुरा गर्थ्यौँ, तर त्यो काकासँगको त्यस्तो सम्बन्धको बारेमा मैले केही पनि भनेकी थिइनँ। मम्मीले भन्नुभयो, भन्न भन्, कसले दियो तँलाई पैसा यो किन्नलाई? मसँग त एकपल्ट पनि कुरा गरिनस् त, कि साथीले दियो तँलाई भन्न? आफ्नो आमासँग पनि कुरा लुकाउनुपर्छ र कि कोही केटा साथी बनाएकी छस्, कतै उसले त दिएको होइन? त्यसपछि मैले मुस्कुराउँदै भने, होइन होइन, त्यस्तो केही पनि होइन आमा। अनि अलिकति झुट पनि बोलेँ, मेरी एउटा मिल्ने साथी छ, हामीहरू एकदम मिल्ने साथी हौँ। स्कुलमा हामीहरू सँगसँगै बस्ने, सँगसँगै खाने नै सँगै लेख्ने गर्छौँ। हो, उसैको दिदीले दिनुभएको हो क्या। उसको दिदीको कपडाको पसल छ, अनि एउटा मलाई एउटा उसले आफूले लगेकी हो। आमालाई वास्तविकता केही पनि थाहा थिएन, आखिर जे भने पनि हुन्थ्यो। अनि मैले त्यसरी कुरा मिलाएँ। अनि ममा एउटा अर्को बानीको विकास भएको थियो, राति सुत्दा अर्काको शरीरमा खुट्टा फाल्ने। दिनभरि काकाको पसलमा हुँदा काका मलाई आफ्नो काखमा राखेर सुत्ने गर्थे र मेरो एउटा खुट्टा आफ्नो शरीरको मुनि र अर्को खुट्टा आफ्नै शरीरको माथि राख्ने गर्थे। त्यहाँपछि मेरो बानी नै त्यस्तै बन्दै गयो, तर मम्मीले केही पनि भन्नु भएन। मम्मीले प्राय गरेर मलाई वयस अवस्थामा हुने सम्पूर्ण कुराहरू सुनाउनुहुन्थ्यो। यौनका कुरा, माया प्रेमका कुरा, साथीसङ्गीको सङ्गतको कुरा, जाँड रक्सी आदि आदिको बारेमा बताउनुहुन्थ्यो र त्यो कुराबाट सजग रहन भन्नुहुन्थ्यो। त्यति बेलासम्म म अरू कुराबाट टाढे भए पनि यौन र सम्भोगका कुरामा रमाउने गर्थेँ। काकाले मेरो शरीरलाई मजाले चलाए पनि यौन सम्पर्क चाहिँ गर्नुभएको थिएन। तर जति बेला काकाले मेरा छातीहरू समात्नुहुन्थ्यो नि, त्यति बेला मलाई अर्कै अनुभूति हुने गर्थ्यो। शरीरमा एक अर्कै किसिमको ऊर्जा पैदा हुने गर्थ्यो। मेरा हातहरू आफ्नो काबुमा रहँदैनथे, तर काकाले एकैछिनपछि छोड्नुहुन्थ्यो। अब म प्राय आफ्नो घरमा भन्दा बढी काकाको पसलमा बस्ने गर्थेँ। मेरो दिमागमा हरेक पटक यौनका कुराहरू हावी हुन्थे। एक दिन काकाले मलाई एउटा गिलासमा जुस दिनुभयो र भन्नुभयो, ल यो खाऊ अनि मजा आउनेछ। घरमा कहिलेकाहीँ आमाले पनि जुस ल्याउनुहुन्थ्यो, मलाई असाध्यै मन पर्थ्यो अनि मैले पनि मजाले घुटु घुटु पिएँ। काकाले फेरि अर्को गिलास अनि अर्को गिलास गरेर 3 गिलास जुस दिनुभयो। केही समय पश्चात मैले हरेक चिजहरू दुई दुई देख्न थालेँ। काका मजाले हाँस्दै थिए, मलाई हेरेर म पनि हाँसेँ, तर त्यसपछि म आफ्नो होसमा रहिनँ। केही समय पश्चात लगभग 1 घन्टापछि मेरो होस आयो। टाउको एकदमै भारी भएको थियो अनि शरीर ढुङ्गाले थिचेको जस्तो। म खाटमा पल्टिएकी थिएँ। त्यहाँ वरपर कोही पनि थिएन। काका बाहिर पसलमा खै कोसँग कुरा गर्दै थिए। म त्यहाँबाट उठेँ। मेरो तल्लो शरीरमा रगत थियो। म आत्तिएँ के भयो भनेर। मैले राम्रोसँग हेरेँ, मेरो योनिबाट रगत बग्दै थियो। रगत बगेर मेरो तिघ्रासम्म पुगेको थियो अनि सुरुवालमा पनि लतपतिएको थियो। मेरो योनि दुखिरहेको थियो भने रगत पनि अलिअलि बगिरहेको थियो। मलाई डर लागेर आयो। मेरा हात खुट्टाहरू काम्न थाले, के भयो भनेर। मलाई थाहा भएको थिएन के भएको हो भनेर। मेरो जिउ पुरै काम्न थाल्यो। म रुन थालेँ बिस्तारै। त्यसपछि बाहिरबाट काका आउनुभयो। मलाई रोएको देखेर सम्झाउन थाल्नुभयो, ल किन रोएको नि, केही पनि भएको छैन, नरो त, यो हुनु स्वाभाविकै हो, केही हुन्न, अब भोलि सब ठिक हुन्छ है, नरो है अब भनेर मलाई सम्झाउनु भयो। मैले पनि ल हुन्छ भने, तर मेरो योनिबाट रगत बग्न रोकिएको थिएन। काकाले एउटा फाटेको कपडा ल्याएर आफूले त्यो रगत सफा गरिदिनु भयो, तर अलिअलि रगत आइरहेको थियो। अब कपडा पनि फेर्नुपर्ने थियो। मेरो ध्यान केवल रगतमा मात्रै थियो, तर पछि बल्ल थाहा पाएँ कि मेरो माथिल्लो शरीरमा कुनै कपडा नै थिएन।
मैले आफ्नो शरीरलाई छामेँ। स्तनहरूमा दाँतका छापहरू बसेका थिए। मेरो शरीर झन झन दुख्न थाल्यो। लगभग एक आधा घन्टापछि रगत बग्न रोकियो। त्यसपछि काकाले मेरो लागि एउटा नयाँ सुरुवाल ल्याउनु भयो। मैले त्यो लगाएँ। काकाले फेरि मेरो लागि एक बोतल जुस ल्याइदिनु भयो। सुरुमा त मैले नखाने ढिपी गरेँ, किनकि अझ फेरि म बेहोस हुन्छु कि भन्ने भयो। तर सुरुमा काकाले आफूले आधी खानुभयो, त्यसपछि भने मैले पनि खाएँ। शरीरको दुखाइ उस्तै थियो। सायद काकाले मलाई त्यो दुखाइ भुलोस् भन्ने मनासायले होला मेरो लागि अरू अरू खाने चिज ल्याउनु भयो। केही समयको लागि त्यो दुखाइको महसुस कम हुन थाल्यो। म त्यहाँ बिहान लगभग 11 बजे आएकी थिएँ। त्यो दिन शनिबार भएकोले आमाले मलाई किताब पढ्न ढिपी गर्नुभएको थिएन। साँझको समय हुन थाल्यो, लगभग 3 बज्दै थियो। आमाले मलाई बोलाउनु भयो। नुहाई धुवाई गर्नु बाँकी नै थियो। कपडा भने आमाले धोइदिनु भएको थियो। त्यसपछि म त्यहाँबाट निस्केँ। म त्यहाँबाट बाहिर जाँदा काकाले मलाई भन्नुभयो, सरू यो कुरा कसैलाई पनि नभन्नु है, भोलि पनि आउनु, म तिम्रो लागि 2 बोतल जुस ल्याउने छु है। यति भन्नुभयो र मलाई 2वटा बिस्कुट दिनुभयो। मैले पनि हस् हुन्छ भनेर त्यहाँबाट निस्केँ। म घरमा पुगिसकेपछि मलाई आमाले बेसरी गाली गर्नुभयो। कुट्न चाहिँ कुट्नु भएन, तर भन्नुभयो, त्यहाँ नजा भनेर कति भन्नुपर्छ तँलाई, हँ? एकचोटि भनेपछि पुग्दैन तँलाई, घरमा बाउ नभएपछि यस्तै त हो, जति सम्झाए पनि मान्दै मान्दिन, अब कुन दिन तेरा यी खुट्टाहरू भाँचिदिन्छु नि थाहा पाउँछेस्। आमाको यो कुरा सुनेर म रुन थालेँ। केही बेरसम्म त आमा पनि केही बोल्नु भएन, तर झन् झन् रुन थालेपछि आमाले मलाई आफ्नो काखमा राख्दै सम्झाउन थाल्नुभयो, त अब ठुली भइसकेकी छेस्, हेर लाटी, अब मैले कति भन्ने तँलाई, केही कुरा त आफैले पनि बुझ्ने गर्न। बाबा घरमा छैनन् अनि तँ चाहिँ दिनदिनै यसरी त्यो पसलमा जान थालिस् भने बाहिरको मान्छेले कुरा काट्न सुरु गर्छन्। यति भनेर आमाले आँसु झार्नुभयो। मेरो योनि दुखिरहेको थियो, अझ त्यसैमा तल्लो पेट पनि दुख्न थाल्यो। आमाले केही भन्न खोज्दै हुनुहुन्थ्यो, तर म त्यहाँबाट उठेर सरासर बाथरुममा पसेँ। त्यहाँ मैले आफ्नो सबै कपडा खोलेँ। योनिबाट फेरि रगत बग्न सुरु भयो। म रुन थालेँ। म रोएको सुनेर आमा पनि बाहिरबाट कराउन थाल्नुभयो, छोरी छोरी के भयो तँलाई, किन रोएकी? मैले त्यो वास्तविकता बताउने साहससम्म पनि गरिनँ। मैले त्यो सत्यतालाई बताउन चाहिनँ अनि भने, केही होइन, अलिकति पेट दुखिरहेछ त्यसैले हो। फेरि आमाले भन्नुभयो, खै ढोका खोल त, म पनि आउँछु। मलाई धेरै डर लागेर आयो, अब के गर्ने के नगर्ने भनेर। आमालाई बाथरुमभित्र नआउन भन्ने हिसाबले फेरि भने, ठिक भइसक्यो आमा, मलाई सन्चो लागिसक्यो, तपाईँ जानुस्, म आएँ एकछिनमा। ए ल ल ठिकै छ त्यसो भए, बढी भयो भने मलाई भन्नु है, पर धामी बाकोमा जाउँला भनेर आमा निस्कनु भयो। मैले पनि हस् आमा हुन्छ भने। पुरै शरीर नुहाएँ। मनमा अर्कै किसिमको डर उत्पन्न हुन थाल्यो। कतै यो कुरा आमाले थाहा पाउनुभयो भने, अर्थात् काका र म बाहेक अरूले पनि थाहा पाए भने के हुन्छ? म झन् झन् डराएँ। अबदेखि काकाको पसलमा जाने कि नजाने, कति बेला जाने, आमालाई के भनेर जाने, आदि आदि प्रश्नहरू दिमागमा खेल्न थाले। केही समयपछि रगत बग्न रोकियो अनि मैले कपडा लगाएर बाहिर आएँ। फेरि भित्र गएर ओछ्यानमा पल्टिएँ। मलाई पल्टिएको देखेर आमाले भन्नुभयो, ल अझसम्म पनि ठिक भएन सरू, खै के भएको थियो मलाई थाहा थिएन, पेट अलिअलि दुख्न सुरु भयो। अनि मैले भने, अलिअलि दुख्दैछ आमा। ए हो र, ल हिँड जाउँ उता धामी बाकोमा, अनि ठिक हुन्छ। मैले पनि हस् हुन्छ भनेर आमासँगै हिँडेँ। मेरो घरभन्दा लगभग आधी घन्टाको समयपछि हामी धामी बाको घरमा पुग्यौँ। लामो हिँडाइले फेरि मेरो योनिबाट रगत बग्न थाल्यो। मलाई अत्याधिक थकान लाग्यो। हामी त्यहाँ पुगेपछि आमाले मेरो समस्या धामी बालाई भन्नुभयो। मेरो वास्तविकता के थियो आमालाई केही पनि थाहा थिएन, तर अलिअलि टुक्का र अन्दाजको भरमा भए नभएको कुरा भन्नुभयो। मलाई पल्टिन मन लागिरहेको थियो। बस्न साह्रै अप्ठ्यारो हुन थाल्यो। मेरो अनुहार एकदम मलिन थियो। धामी बाले मलाई राम्रोसँग निहालेर हेर्नुभयो। मेरो शिरदेखि पाउसम्म राम्ररी हेर्नुभयो। अनि मैले आमालाई भने, मलाई थकान धेरै लाग्यो, म पल्टिन्छु, पेट झन् झन् दुख्दैछ। मेरो कुरा धामी बाले पनि सुन्नुभयो। अनि धामी बाले भन्नुभयो, ल हिँड्नुहोस् भित्र जाउँ, भित्र छ पल्टिने ठाउँ। धामी बा अघि लाग्नुभयो। घर धेरै अग्लो नभए पनि ठिकै टाउकोसम्मको थियो। एकापट्टिको छेउकुनामा अगेनो थियो। अगेनोको नजिक भाँडाकुँडा थिए। त्यति बेला घरमा कोही पनि थिएन। अनि अर्कोपट्टिको छेउकुनामा एउटा ठुलो एकजना र सानो दुईजनालाई पल्टिने खटिया थियो। मलाई धामी बाले त्यहाँ पल्टिन भने।
भित्र अलिअलि अन्ध्यारो नै थियो, झ्यालहरू थिएनन् कतै पनि। अनि आमालाई बाहिर नै बस्नु भन्नुभयो। म खटियामा पल्टिएँ। धामी बा भुइँमा बस्नुभयो र मेरो पेट छाम्न थाल्नुभयो। बिस्तारै बिस्तारै गरेर तल माथि गर्दै मेरो पेटलाई चलाउन थाल्नुभयो। मलाई अलिअलि कम दुखाइ महसुस हुन थाल्यो। धामी बा घरिघरि मेरा छातीहरूलाई पनि छाम्ने गर्थे, तर तुरुन्तै हात हटाइहाल्थे। केही समयपछि म निदाएछु त्यहाँ। त्यसपछि के भयो मलाई केही पनि थाहा भएन। साँझ झमक्कै परेको थियो। धामी बा अगेनाको नजिक बसेर एउटा भाँडोमा औषधि कुट्दै थिए। म बिउजेँ अनि मैले धामी बालाई भने, मेरो आमा कता जानुभयो बा? धामी बाले भने, ए ऊ बहिनी त अघि नै घर गइसकी, तिमीलाई यतै बस्नु भने के हो, भोलि बिहानै आउँछु भनेर जानुभयो हो। ए हो र, मैले भने। अनि धामी बाले मलाई एउटा कचौरामा जडीबुटी कुटेर बनाएको औषधि खान दिनुभयो। मेरो पेट खासै दुखिरहेको त थिएन, तर पनि मैले त्यो औषधि खाएँ। त्यसपछि धामी बाले खाना पकाउनु भयो। हामीले खाना खायौँ। खाना खाइसकेपछि धामी बाले मलाई भन्नुभयो, अहिले कस्तो छ नि नानी तिमीलाई? मैले भने, अहिले त ठिक भयो। ए हो र, ल त्यसो भए हिँड अब सुतौँ। म खटियामा गएँ, तर धामी बा पनि खटियामा नै पो आउनुभयो। मलाई डर लाग्यो, फेरि कतै धामी बाले पनि काकाले यस्तै गर्ने त होइन भनेर। तर धामी बाले मेरो काँधमा हात राख्दै भन्नुभयो, नडराऊ, केही पनि हुन्न, मलाई आफ्नो बुबा जस्तै सम्झिँदा हुन्छ। त्यसपछि पनि मनमा अलिअलि डर त थियो, तर सुत्नुपर्ने बाध्यता पनि थियो। अनि म पल्टिएँ। केही समयपछि धामी बा पनि पल्टिए। राति अलिअलि चिसो महसुस हुन थाल्यो। ओढ्ने कपडा सानो थियो। अब मैले धामी बाको शरीरसँग टाँसिनु पर्ने भयो। मलाई चिसो अनुभव हुँदै थियो, तर धामी बा भने नाङ्गै सुत्नु भएको थियो। मलाई लाग्यो धामी बा सुत्नु भएको छ, तर धामी बा पनि सुतेका थिएनन्। त्यसपछि धामी बा बिस्तारै म भएतिर फर्किए। मेरो गाला सुमसुम्याउन थाले। बिस्तारै बिस्तारै मेरो ओठ छाती हुँदै स्तनहरू समात्न थाल्नुभयो। मलाई असहज हुन थाल्यो। म त्यहाँबाट उठ्न खोजेँ, तर धामी बाले जोडसँग मेरो हात समात्नुभयो अनि मेरो शरीरको माथि चढ्नुभयो। म जोडले चिच्याएँ, कराएँ, तर त्यहाँ सुन्ने कोही पनि थिएन। आखिर त्यो धामी बाले आफ्नो इच्छा पुरा गर्नुभयो। मलाई आफ्नो बाबा सरहको भनेर फकाएर आफ्नो राक्षसी रूप देखायो। त्यो रातभरि लगभग 2-3 पटक त्यो धामी बाले मेरो शरीरसँग खेल्नुभयो। हरेक पटक मैले आफूलाई बचाउने प्रयास गरिरहेँ, तर सकिनँ। म केवल रोइरहेँ। शर्मिलाले यतिसम्म भनेर लामो श्वास फेरी आँखाभरि आँसु बनाई। समय पनि लगभग लगभग साँझ हुँदै थियो। उसको मोबाइलमा फोनहरू लगातार आइरहेका थिए, तर कसैको पनि उठाएकी थिएन। भोक पनि लाग्दै थियो। अब के गर्ने, कता जाने, के खाने भन्ने भइरहेको थियो। यत्तिकैमा शर्मिलाले भने, ल आजलाई यति है, म अहिले जान्छु, बाँकी भोलि भनौँला। अनि मैले भने, कहाँ जाने भने कि आज मेरै घर जाउँ न त, उतै बसौँला, हुन्न र? नै हुन्न, त्यसो नगरौँ, मेरो कारणले तपाईँ अनि तपाईँको परिवारको बदनामी हुन सक्छ, तपाईँहरूको इज्जतमा खोट लाग्न सक्छ। म जे छु मेरै हालतमा छोडिदिनुहोस्, बरु म भोलि यसै ठाउँमा आउँछु। ल त्यसो केही पनि हुँदैन के, जाउँ न मेरै घर, मैले भने। उसले भने, मेरो कुरा त बुझ्नुहोस् तपाईँ, मेरो कारणले। अनि अर्को मेरो लागि महत्त्वपूर्ण कुरा, मलाई हरेक दिन पुरुष मान्छेहरूसँग सुत्ने बानी परेको छ। मेरो लागि जति महत्त्वपूर्ण खाना छ त्यति नै महत्त्वपूर्ण यौन क्रियाकलाप भइसकेको छ। मलाई हरेक दिन चाहिन्छ। म यो लतमा फसिसकेको छु। मलाई थाहा छ तपाईँ यो कुरालाई चाहनु त हुन्छ, तर पनि मसँग गर्न सक्नुहुन्न र तपाईँलाई यो अहिले चाहना पनि छैन, तर मलाई चाहिन्छ आज नै। ल जानुहोस् तपाईँ पनि, अनि म पनि जान्छु, भोलि यही ठाउँमा भेटौँला है। शर्मिलाले यति भने र उसले फोन कानमा लगाई खै कोसँग हो कुरा गर्न थाली। मलाई अझ उत्सुकता बढेर आएको थियो कि उसको त्यसपछिको कहानी के भएको होला भनेर म जान्न आँतिएको थिएँ। तर उसले भने बाँकी भोलि भनेर कुरा बिचमै टुङ्ग्याई। त्यसपछि ऊ सरासर हिँडी। त्यसपछि म पनि त्यहाँबाट घर हिँडेँ। रातिको खाना खाइसकेपछि म सुत्न भनेर आफ्नो ओछ्यानमा गएँ, तर दिमागमा शर्मिलाको आदि कथा मात्र घुम्न थाल्यो। त्यसपछि के भएको थियो भन्ने कुरा जान्नको लागि म अति नै छटपटिएको थिएँ। आँखा बन्द गर्छु, केवल उसको त्यो धामी बाकोमासम्म गएको घटना मात्र आँखामा झल्किन थाल्यो। अनि सोच्न थालेँ, कठै हाम्रो समाज, अझ यो समाजका राक्षस रूपी मान्छेहरू किन यस्ता भएका होलान्?
बिचारी त्यो शर्मिला जस्तै कति केटीहरू होलान् यसरी आफ्नो दिनचर्या शरीर बेचेर गुजार्दै होलान्। भर्खरै वैँसको रङ भर्दै गरेको उमेर, आफ्नो भविष्य निर्माणको लागि मिठा मिठा सपनाहरू बुन्ने उमेरमा कैयौँ प्यासीहरूलाई यौनको प्यास मेटाउन भ्याइ नभ्याइ छ। उसले त्यो पेसा नै बनाएकी छे, जसको कारण हो हाम्रो समाज। हाम्रो समाजले नै हो उसलाई वेश्या बनाएको। फेरि त्यही समाज नै हो आफ्नो प्यास मेटाउन उसको शरीरसँग लुकीछुपी खेल्ने। थुक्क हाम्रो समाज। त्यस्ता पुरुषहरूलाई त फाँसीको सजाय दिनुपर्ने जसले आफ्नो यौन प्यास मेटाउनको लागि एउटा 5 वर्ष पुगेकी नानी बलात्कार गर्छ, एउटा भर्खर 10 काट्न लागेकी छोरीलाई बलात्कार गर्छ। हाम्रो समाज अचम्मको छ। उसै नानीलाई, उसै बहिनीलाई, उसै छोरीलाई आफ्नो यौन प्यास मेटाउन प्रयोग गर्छ, फेरि उसैलाई वेश्या भनेर समाजबाटै अपहेलित गराइदिन्छ। हाम्रो कानुन नै यस्तै छ, बलात्कारीलाई सजाय दिनुको साटो उल्टै प्रमाण नष्ट गर्नतर्फ लाग्छ। आदि आदि कुराहरू सोच्दै थिएँ। मोबाइलको घन्टी बज्यो। समय हेरेँ, रातिको 10 बजिसकेको थियो। नयाँ नम्बर थियो। मैले फोन उठाएँ। हेलो, उताबाट, तपाईँ शर्मिलाको के पढ्नुहुन्छ? मलाई अचम्म लाग्यो, एक्कासी कोही अपरिचित मान्छे शर्मिलाको के पढ्नुहुन्छ पो भन्दैछ। अनि मैले भने, तपाईँ को हो नि? उताबाट आवाज आयो, म इन्सपेक्टर बलराम। मैले भने, हजुर सर, भन्नु न, किन सम्झिनुभयो? अनि शर्मिलाको बारेमा किन सोध्नुभयो हो नि? पुलिसले भन्यो, उहाँको सामूहिक बलात्कार भएको छ र उहाँ अहिले अस्पतालमा हुनुहुन्छ। धेरैको नम्बरमा कल गरे कसैले पनि चिन्दिन भन्नुभयो, अनि त्यसै क्रममा तपाईँलाई फोन गरेको। मैले भने, बलात्कार कसले गरेका हुन् सर? पुलिसले भन्यो, खै त्यो त हामीलाई पनि थाहा छैन, तर अनुमानको भरमा भन्दा लगभग 4-5 जनाले गरेका हुन् जस्तो छ। मलाई मनमा डर लाग्यो। म झसङ्ग भएँ। एक्कासी शर्मिलाको बलात्कारको कुरा सुन्दा म सपनीमा छु जस्तो लाग्यो, तर त्यो वास्तविकता थियो। अनि मैले सोधेँ, सर अहिले कस्तो छ त शर्मिलालाई? उसले भन्यो, अहिले उहाँ बेहोस अवस्थामा हुनुहुन्छ अस्पतालमा, हामीहरू पनि यतै छौँ। असाँच्चै तपाईँको को आफन्त हो कि? के भन्ने के नभन्ने हुँदै थियो, तर पनि हो हो सर, मेरो आफन्त हो भने। पुलिसले भन्यो, ल त्यसो भए यता आउनुहोस् अहिले, अलिकति सोधपुछ पनि गर्नु छ। मैले भने, सोधपुछ? त्यो पनि मलाई के को सोधपुछ नि? उसले भन्यो, होइन होइन, त्यस्तो केही पनि होइन, सामान्य सोधपुछ मात्र हो, अलिकति जानकारीको लागि हो कि, आउनुहोस् न है। मैले भने, हस् सर। मैले फोन राखेँ। मेरो मनमा अनेक विचारहरू खेल्न थाले, तर त्यति बेला मसँग सोच्ने समय थिएन। म हतार हतारमा घरबाट निस्केँ। घरमा कसैलाई पनि भनिनँ मैले यो कुरा। सुटुक्क निस्किएको थिएँ। मेरो मनमा एक बेचैनी हुँदै थियो, शर्मिलालाई के भएको होला भनेर। उसँग मेरो केही पनि नाता थिएन, तर किन म पहिलोचोटि उसको लागि आँतिँदै थिएँ। हिँड्दा हिँड्दै गर्दा बाटोमा खुट्टा नराम्रोसँग के ढुङ्गामा ठुक्कियो। औँलाबाट रगत बग्न थाल्यो। बल्ल थाहा पाएँ कि मैले घरबाट निस्कँदा खुट्टामा न जुत्ता न चप्पल केही पनि लगाएको थिइनँ। औँलाबाट रगत बगिरहेको थियो, तर मलाई त्यसको परवाह थिएन। बस मैले त शर्मिलालाई भेट्नु थियो। रातिको समयमा गाडी केही पनि थिएन, हिँडेरै जानुपर्ने थियो। धेरै टाढा त थिएन, लगभग 20 मिनटको बाटो थियो। हस्पिटल चौराहाको दायाँतर्फ लगभग 50 मिटर टाढा थियो। म चौराहा पुग्दै थिएँ। अलि परनिर बिहान शर्मिलासँग जाँदा अलिकति विवाद भएको उही पुरुष थियो अनि उसको साथमा 4-5 जना केटाहरू थिए। म त्यही बाटो भएर हिँडिरहेको थिएँ। उसले मलाई देखिहाल्यो। खै उसले एक आपसमा के कुरा गर्यो त्यो मैले सुन्न सकिनँ। त्यसपछि ऊ र उसका साथीहरू मलाई देखेर अलि छिट्टो छिटो पाइला चालेर मेरो नजिक आउन थाले। म पनि अलि छिट्टो छिटो हिँड्न थालेँ। मेरो खुट्टाको औँलाको चोट दुख्न थाल्यो। म जोडले अलि छिटो छिटो हिँड्न खोज्दै थिएँ, तर औँलाको दुखाइले गर्दा गाह्रो भइरहेको थियो। केही समय पश्चात म अस्पतालमा पुगेँ। बाहिर पुलिसको भ्यान थियो। त्यसपछि उनीहरूले पनि मेरो पिछा छोडे। म अस्पतालभित्र पसेँ। त्यहाँ सुनसान वातावरण थियो। मान्छेहरू आफ्नै तालमा व्यस्त थिए। एउटा नर्सलाई मैले शर्मिलाको बेड नम्बर सोधेँ। उसले बताए, माथि दोस्रो फ्लोरमा दायाँतर्फ तेस्रो रुम हो। म ए हस् भनेर माथि उक्लेँ। त्यहाँ बाहिर दुईजना प्रहरी थिए। म हतार हतार त्यो रुममा पसेँ। मलाई प्रहरीको जवानले रोक्न खोज्दै थिए, तर मैले इन्सपेक्टर बलरामलाई बोलाएँ अनि शर्मिलाको अवस्थाको बारेमा सोधेँ। ल अहिले अवस्था ठिक छ, खतराबाट मुक्त भइसकी डाक्टरले भनेको भनेर इन्सपेक्टर बलरामले मलाई भन्नुभयो। मेरो खुट्टाको औँलाबाट रगत बगेको देखेर इन्सपेक्टर बलरामले नर्सलाई बोलाएर पट्टी लगाइदिनु भयो अनि मलाई बाहिर अलि पर लगेर इन्सपेक्टर बलरामले सोध्नुभयो, यो नानीलाई तिमी कहिलेदेखि चिन्छौ नि?
मैले भने, आज 2 दिन भयो सर उसको र मेरो चिनजान भएको। उसले भन्यो, तिमीले उसलाई कहाँबाट कसरी चिन्यौ नि? मैले भने, यो कस्तो प्रश्न हो सर, कहाँबाट चिन्यौ रे? उसले भन्यो, मैले जे सोधेको छु त्यसको मात्र जवाफ देऊ, धेरै जान्ने हुनु पर्दैन, त्यसै पनि यो हाम्रो ड्युटी हो सोधपुछ गर्ने। मैले भने, यत्तिकै बाटोमा हिँड्दै गर्दा मैले देखेँ अनि बोलाएँ, त्यहीँबाट चिनजान भयो। उसले भन्यो, ए ल ठिकै छ, साँच्ची उसको बारेमा अरू के थाहा छ, ऊ के गर्छ, कहाँ बस्छ, घर कहाँ हो? मैले भने, खै सर त्यो त मलाई थाहा भएन, यो घटना चाहिँ कुन ठाउँमा हो सर घटेको? उल्टै मैले प्रश्न गरेँ। उसले भन्यो, ए उसको बारेमा अरू केही जानकारी भए मलाई बताऊ, यो घटना चाहिँ सायद त्यसैको कोठा थियो होला, त्यही भित्र। मैले भने, छैन सर, अरू त केही जानकारी। अनि तपाईँले कसरी थाहा पाउनु भयो नि सर? उसले भन्यो, एकजना आइमाईले हामीलाई फोन गरेर भन्नुभयो कि सर यो टोलको यो घरमा एउटा महिलाको ठुलो चिच्याड स्वर आउँदैछ, केही न केही गडबड छ, लौ न छिट्टै आउनु पर्यो भनेर उहाँले फोन गरिसकेपछि हामी त्यहाँ पुग्यौँ। मैले भने, अनि ती मान्छेहरू पत्ता लागे कि नै सर, को को रहेछन् तिनीहरू? एकछिन अघि त मेरो पिछा गर्नेहरूको बारेमा बताउँ सोचेँ, फेरि अझ अर्को समस्या जन्मन्छ कि भन्ने भयो र भनिनँ मैले। उसले भन्यो, खै को रहेछन् केही पनि पत्ता लागेको छैन, हाम्रो गाडीको साइरन सुन्ने बित्तिकै फरार भएका थिए। त्यसपछि मैले इन्सपेक्टर बलरामलाई धन्यवाद दिएँ र ती मान्छेहरूलाई छिट्टै समात्न आग्रह गरेँ। अनि म भित्र शर्मिला भएको ठाउँमा गएँ। शर्मिलालाई राम्रोसँग निहालेर हेरेँ। घाँटीभन्दा तलको शरीर ढाकेको थियो, अनुहारमा घाउ मात्र थिए। दायाँपट्टिको गालामा दाँतका छापहरू दुरुस्तै देखिन्थे भने निधारमा सायद नङ वा छुराले केले हो लामो दर्सो हुने गरी काटेको थियो। दायाँ हातमा सुई लगाएको थियो भने बायाँ हातमा पट्टी र ब्यान्डेज लगाएको थियो। श्वास बिस्तारै चलिरहेको थियो। केही समय पश्चात नर्स औषधि लिएर आइन्। मलाई बाहिर जान भनिन्। म बाहिर आएँ। बाहिर इन्सपेक्टर बलरामले मलाई भन्नुभयो, ल त भाइ, अब तिमी यतै बस्छौ या घर जान्छौ, जे गर्छौ, म पनि निस्कन्छु। यी दुईजना केटाहरूलाई यतै राख्नुपर्ने हो। अनि मैले भने, हस् हुन्छ सर, तपाईँ जानु, म पनि केही समयपछि निस्कन्छु होला। उसले भन्यो, अनि तिमी कता बस्छौ, यता कहाँ हो तिम्रो घर? मैले अलि छिटो जवाफ दिएँ। सबै कुरा भन्नु उपयुक्त ठानिनँ, किनकि भोलि शर्मिलाको बारेमा सबै कुरा थाहा पाइसकेपछि मेरो बारेमा मेरो घरमा भन्यो भने अलि अप्ठ्यारो हुन्छ भन्ने भयो। त्यसैले केही झुट पनि बोलेँ, यतै अलि अगाडि हो मेरो घर। उसले भन्यो, लौ हिँड, मैसँग जाउँ नि त, मै छोडिदिन्छु तिमीलाई तिम्रो घरसम्म। अब के भन्ने सोच्नै अप्ठ्यारो पर्यो। अघि केही समयपछि जान्छु भनेको थिएँ, फेरि अहिले जान्न भनेपछि म माथि शङ्का गर्छ कि भन्ने डर लाग्यो। तर पनि के हुन्छ हुन्छ भनेर बोलेँ, होइन सर, ठिकै छ, तपाईँ जानु, म केही समयपछि निस्कन्छु। तल मैले आफ्नै गाडी लिएर आएको छु। सायद मैले झुट बोलेँ भनेर इन्सपेक्टरले थाहा पाइसक्नु भएको थियो। उहाँले मेरो टाउकोदेखि खुट्टासम्म राम्ररी निहाल्नुभयो, तर केही पनि बोल्नु भएन। उहाँ त्यहाँबाट निस्कनुभयो। केही समय पश्चात नर्स बाहिर आइन्। उक्त नर्सलाई रोक्दै मैले सोधेँ, सिस्टर, उसको शरीरमा के कति चोट लागेको छ नि? नर्सले भने, खासै त केही पनि छैन, तर तिघ्रामा अलि ठुलो घाउ लागेको छ, सायद छुरा खोपेको हुनुपर्छ, अनि पेटमा पनि घाउ छ, तर उपचार सफल भएको कारणले अहिले उहाँ खतराबाट मुक्त हुनुहुन्छ। मैले भने, लौ जानकारीको लागि धन्यवाद सिस्टर। उसले हस् भनी। यति भनेर उक्त नर्स त्यहाँबाट निस्की। म भित्र शर्मिला भएको नजिक गएर बसेँ। त्यो रात जसो तसो कट्यो। रातभरि निन्द्रा लागेन। शर्मिलालाई होस आएको थिएन। दोस्रो दिन बिहान मलाई निन्द्रा लागेको रहेछ। म त्यहीँ पल्लो बेडमा गएर सुतेको रहेछु। केही समय पश्चात इन्सपेक्टर बलरामले मलाई बिउजाउनु भयो। रातभरिको अनिदोले गर्दा त्यति बेला मिठो निन्द्रा लागेको थियो, तर एक्कासी बिउजाँदा म तर्सिएको जस्तो भएँ। मलाई त्यहाँ पल्टेको देखेर इन्सपेक्टर बलरामले भन्नुभयो, के हो भाइ, हिजो साँझ त घर जान्छु भन्दै थियो त, अहिले यतै सुतेको छौ? मैले भने, ए जाने त भनेको सर, तर त्यस्तै त्यस्तै भयो अनि गइनँ। मेरो खुट्टामा चप्पल थिएन, शरीरमा कपडा पनि राम्रो लगाएको थिएन। त्यसै हतार हतार म घरबाट निस्केको थिएँ। म बाहिर निस्केँ त्यो कोठाबाट। इन्सपेक्टर बलरामभित्र शर्मिला भएको ठाउँमा जानुभयो। सायद त्यति बेलासम्म पनि उसको होस आएको थिएन होला। अनि इन्सपेक्टर बलराम बाहिर आउनुभयो र भन्यो, उसको अहिलेसम्म पनि होस आएको छैन, ल तिमी पनि अहिले घर जाऊ, पछि होस आएपछि म तिमीलाई फोन गरौँला, बरु तिम्रो नम्बर देऊ मलाई। मैले पनि हुन्छ भन्दै इन्सपेक्टर बलरामलाई आफ्नो नम्बर दिएँ। त्यहाँबाट निस्किने सुरसार गरेँ। तर हिँडेर जाउँ भने खुट्टाको चोट, हिँड्नै नसकिने। अटोमा जाउँ भने खल्तीमा एक पैसा पनि थिएन। अब के गर्ने भन्ने दोधारमा परेँ।
यत्तिकैमा भित्र शर्मिला भएको ठाउँबाट एउटा नर्सको आवाज आयो, सर उहाँलाई होस आयो। त्यसपछि हामीहरू हतार हतार भित्र गयौँ। म तत्कालै शर्मिलाको अगाडि गइनँ, अलि तल नै उनले नदेख्ने गरी उभिएँ, तर मैले उसलाई देखिरहेको थिएँ। एकैछिनपछि डाक्टरको टिम पनि पुग्यो। शर्मिलाको पल्स चेक गर्यो अनि डाक्टरले भन्नुभयो, ल उहाँ अब सामान्य अवस्थामा हुनुहुन्छ, तर उहाँलाई अहिले नै बोल्न कराउन बाध्य नपार्नुहोला। यदि त्यस्तो भयो भने फेरि झन् अर्को समस्या उत्पन्न हुन सक्ला। यति भनेर नर्सलाई के औषधि ल्याउन भन्दै डाक्टर आफू बाहिर निस्कनुभयो। केही समय पश्चात त्यहाँ दुईजना पत्रकार पनि आइपुगे। खै कसरी थाहा पाए पत्रकारहरूले त्यो घटनालाई र त्यो अस्पतालमा छन् भनेर आएर फटाफट फोटो खिच्न थालेका थिए। त्यसपछि इन्सपेक्टर बलरामले फोटो अहिले नखिच्न आग्रह गर्नुभयो, तर उहाँहरू आफ्नै सुर र तालमा थिए। त्यसपछि इन्सपेक्टर बलरामले उनीहरूलाई आफ्नो आफ्नो आइडी देखाउन भन्नुभयो, तर उनीहरूसँग पत्रकारको आइडी त थिएन, तर हातमा एउटा क्यामेरा बोकेर आएका थिए। सायद मिडियाकर्मी भन्दा पनि युट्युबे थिए होलान्। त्यसपछि इन्सपेक्टर बलरामले उनीहरूलाई बाहिर जान भन्नुभयो, तर उल्टै उनीहरू फेसबुकमा लाइभ जोड्न थाले। अनि त के थियो र उनीहरूको जिद्दीलाई भङ्ग गर्दै इन्सपेक्टर बलरामले दुवैलाई बाहिर धकेल्नुभयो। जति भने पनि नमान्ने, फोटो भिडियो नबनाउनुहोस् भनेको मान्नुहुन्न तपाईँहरू भनेर थर्काउनु भयो। बल्ल उनीहरू बाहिर गएर रोके, तर बाहिर खै के के हो भन्दै थिए। त्यसको केही समयपछि त झन् अरू मिडियाकर्मी सबै आइपुगे त्यहाँ। त्यहाँ युट्युबदेखि लिएर ठुल्ठुलो मिडियाकर्मी आउनुभयो। एकैछिनमा त्यहाँको कुरा भाइरल भयो। त्यसपछि त इन्सपेक्टर बलरामलाई दौदौ पर्न थाल्यो उनीहरूलाई जवाफ दिन। म भित्र शर्मिला भएको ठाउँमा गएर बसेँ अनि शर्मिलाको हात समाउँदै भने, अहिले कस्तो छ नि तिमीलाई? ऊ मुसुक्क हाँसी र बिस्तारै भने, तपाईँ कति बेला आउनुभयो नि? कसरी थाहा पाउनुभयो मलाई यस्तो भएको छ भनेर? मैले भने, म हिजो साँझदेखि यतै छु, मैले राति नै थाहा पाएको। उसले भने, कसरी नि? मैले भने, प्रहरीले तिम्रो फोनबाट मलाई फोन गरेर यस्तो यस्तो भएको छ, तपाईँ उहाँलाई चिन्नुहुन्छ भनेर भन्नुभयो। उसले भने, अनि? मैले भने, अनि मैले हो हो मेरो साथी हो भने। त्यसपछि ऊ अस्पतालमा आउन भन्यो, अलिकति सोधपुछ गर्नुभयो। शर्मिलाले सोधी, के के सोध्नुभयो नि, अनि तपाईँले के के भन्नुभयो? मैले भने, केही होइन, सामान्य कुरा हो। उसले भने, अनि तपाईँले सबै कुरा भन्नुभयो त? मैले भने, होइन क्या, केही पनि भनेको छैन, चिन्छु, साथी मात्र हो भनेको छु। उसले ए ए भने। मैले भने, अनि कस्तो छ तिमीलाई अहिले, कस्तो महसुस हुँदैछ? उसले भने, दुखाइ कम भएको छ, अलि सन्चो महसुस हुँदैछ। मलाई सोध्न मन त थिएन, तर मनलाई रोक्न नै सकिनँ अनि सोधिहालेँ, खासमा के हो नि भएको, के बताउन सक्छौ? शर्मिलाले भने, त्यो दिन म त्यहाँबाट फर्किएपछि बाटोमा अस्ति तपाईँसँग विवाद परेको त्यही मान्छे भेटियो। उसले मलाई रोक्न खोज्यो, तर म त्यहाँबाट फटाफट आफ्नो कोठातिर लागेँ। मोबाइलमा धेरैका फोनहरू आइरहेका थिए, मैले कसैको पनि उठाएको थिइनँ। मनमा आफैदेखि घृणा उत्पन्न भएर आउन थाल्यो। हुन त मैले आफ्नो पेटको गुजारा चलाउनको निम्ति त्यो काम गर्दै थिएँ। जब तपाईँको सङ्गत भयो 2 दिनमै खै मलाई के भयो भयो, मैले यो नराम्रो काम गरिरहेको छु भन्ने आभास हुन थाल्यो। म गहिरो सोचमा डुबेँ। फोनहरू आइरहेका थिए। लगभग राति 10:30 बजेतिर ढोकामा ढकढक गर्यो बाहिरबाट। मैले ढोका खोलिनँ, रुन मन लाग्दै थियो। 4-5 पटक ढकढक गर्यो तर मैले खोलिनँ। त्यसपछि ढकढक गर्न छोड्यो, तर केही समयपछि ढोका जोडले बजायो। मैले मतलब गरिनँ, मलाई केही थाहा थिएन, तर उनीहरूले ढोका फुटाएर भित्र आएका रहेछन्। मैले राम्रोसँग हेरेँ, उही मान्छे थियो जोसँग तपाईँको विवाद परेको थियो, अनि साथमा 4-5 जना अरू पनि थिए। ऊ सरासर म भएको ठाउँमा आयो र नराम्रो नराम्रो गाली गर्न थाल्यो। सबैजना जोडले हाँस्न थाले। उसले हातमा छुरा पनि लिएर आएको थियो। त्यो छुरालाई पर भुइँमा राख्यो र आफ्नो कपडा खोल्न थाल्यो। म त्यहाँबाट भाग्न खोजेँ, तर अरू उसका साथीहरूले मलाई समाते। म चिच्याउन थालेँ, तर उनीहरूले मेरो मुख थुने। त्यसपछि पालो पालो गरेर उनीहरूले मेरो शरीरसँग खेले। मलाई केही पनि थाहा भएन। त्यसपछि सायद उनीहरू मलाई मार्न आएका थिए, तर संयोगले बाँचे। यति कुराहरू भन्दै गर्दा शर्मिलाको आँखाका परेलीबाट आँसुहरू झरिरहेका थिए। उसले फेरि भने, मलाई बाँच्ने आश लागेर आइरहेको छ। मैले उसको आँसु पुस्दै भने, तिमीलाई केही पनि हुँदैन, चिन्ता नगर है।
अब मलाई बल्ल थाहा भयो कि हिजो साँझ उनीहरू त्यो अस्पतालको निर किन आएका रहेछन् भन्ने कुरा। सायद त्यहाँ सुरक्षाको लागि प्रहरी नराखेको भए शर्मिलालाई उनीहरूले अस्पतालमा आएर मार्ने रहेछन्। यो कुरालाई इन्सपेक्टर बलरामलाई भन्नुपर्छ भन्ने भयो। तर मैले सोच्न नपाउँदै शर्मिलाले भनी, अहिले नै नभन्नु यो कुरा प्रहरीलाई, नत्र उनीहरूले तपाईँको घर परिवारलाई चोट पुर्याउन सक्छन्। म आफै भनौँला यो कुरा। मलाई डर त केही थिएन, तर शर्मिलाले आफैले भन्छु भनेपछि झन् भरपर्दो प्रमाण हुन्छ भन्ने भयो। हस् भन्दिनँ त्यसो भए भने मैले। त्यहाँ पत्रकार मिडियाकर्मी सबै आएका थिए। प्रहरीले भनिरहेको थियो कि तत्काल हामी को हो के हो भन्न सक्दैनौँ, बल्ल तल्ल शर्मिलाको होस आएको छ, हामी छिट्टै तपाईँहरूलाई जानकारी गराउनेछौँ, अहिलेलाई यति नै भनेर इन्सपेक्टर बलराम भित्र आउनुभयो। शर्मिलाको अनुहारमा निराशा भरिएको थियो, सायद मनमा डर पनि लागेको हुँदो हो आफ्नो पेसालाई सम्झिएर। तत्काल इन्सपेक्टर बलरामले केही पनि सोधपुछ गरेनन्। दोस्रो दिन म घरमा थिएँ। समाचार सुन्नमा आयो कि शर्मिलाले आफ्नो बलात्कारीको नामसहित सबै कुरा खुलासा गरी। मैले न्युज पेपर हेरेँ। एकतर्फ शर्मिलाको फोटो थियो भने अर्कोतर्फ हतकडी लगाएको उसको बलात्कारीको पुरै टिम थियो। मैले सरसर्ती पुरै खबर पढेँ। त्यहाँ शर्मिलाको सम्पूर्ण पोल खुलेको थियो। शर्मिलाको धन्दाको बारेमा सबै लेखेको थियो। त्यसको जवाफमा शर्मिलाले आफ्नो पेट पाल्नकै निम्ति भनेर त्यो धन्दा गरेको बताएकी थिइन्। मलाई खुसी लाग्यो कि शर्मिलाले ती सबैको नाम सार्वजनिक गरिन् भनेर। बिचरीको बाध्यता थियो। मैले थाहा पाएसम्म उसको पुरै कथा थाहा पाउन बाँकी नै थियो। बिचरी सानै बच्चा उमेरदेखि नै बलात्कार हुँदै आएकी, तर केही भन्न नसकेकी। तर यसको पनि कारण मैले थाहा पाएको थिइनँ। उसले किन नभनेकी होली घरमा आमासँग र प्रहरीकोमा भनेर। त्यो पल्ला घरे पसले काकाले जुसमा बेहोस हुने औषधि हालेर उसलाई बलात्कार गरेको थियो भने अर्को त्यो धामीबाले राति एक्लैको मौका छोपेर रातभरि बलात्कार गरेको थियो। मलाई त्यहीसम्म मात्रै थाहा थियो, अब पुरै जान्न मन थियो त्यसपछिको घटना के भएको थियो भनेर। शर्मिला अस्पतालबाट डिस्चार्ज भएकी थिइन्। उनले अस्पतालबाटै बयान दिएकी थिइन्। उसलाई त्यहाँ अझै एक हप्ता राख्ने भनेर डाक्टरले भनेका थिए। अदालतले फैसला गरेको थिएन। पुरै देशभरि उसको घटनाको चर्चा भइरहेको थियो। मान्छेहरू दुई समूहमा विभाजित थिए। एक पक्षले भन्ने गर्थे त्यो वेश्याइमै हो, उसै त त्यसको दिनानुदिन बलात्कार भइरहेको हुन्छ, यो घटनालाई पनि त्यसै सरह बनाए भइहाल्यो नि। अनि अर्को पक्ष थियो, ऊ वेश्या होइन, उसले आफ्नो पेट पाल्नकै निम्ति भनेर त्यो धन्दा अपनाएकी थिए, त्यो उसको पेसा हो, उसले आफ्नो इच्छा अनुसार गरेकी थिए र गर्दै थिए, तर यो पूर्ण रूपमा बलात्कार हो, त्यो उसको इच्छा विपरीत थियो, उसले चाहेको भन्दा फरक थियो। ए उसले स्वयंले पनि भनेकी छे कि मेरो बलात्कार भएको हो भनेर। अनि अर्को कुरा, ल ठिक छ, उसको त्यो घटनालाई बलात्कार होइन भनेर भने पनि ऊमाथि छुरा प्रहार भएको छ, उसको ज्यान मार्ने प्रयास भएको छ, त्यो अपराधीलाई दुवै सजाय नत्र ज्यान मार्ने उद्योगको सजाय त हुनैपर्छ। यसरी पुरै देशभरि दुई समूह थिए। मेरै घरमा पनि बुबाले सजाय हुनु हुँदैन भन्नेको पक्ष लिनुभएको थियो भने दिदीबहिनी र मम्मीले त्यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर लागेका थिए। म पनि शर्मिलाकै पक्षमा थिएँ। हाम्रो समाज नै अचम्मको छ। उसै नारीलाई आफ्नो सन्तुष्टिको साधन बनाउँछन्, फेरि झन् उसैलाई वेश्याको दर्जा दिने गर्दछन्। कहिलेसम्म यो सोच, यो मनोवृत्ति राखिराख्ने हामीहरूले आफ्नो दिमागमा? अब कहिले परिवर्तन हुने हामी? त्यो घृणित र गन्ध सोचबाट कहिले बाहिर आउने? हामी हरेक प्रसङ्गमा विकसित देशहरूको उदाहरण दिन गइरहेको हुन्छौँ, तर यो प्रसङ्गलाई कहिले त्यो उदाहरणसम्म पुर्याउने? हामीले कहिले भन्ने बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर? शर्मिलाको बलात्कारको केसमा अदालतबाट अचम्मको फैसला आयो। म सुनेर हैरान भएँ। शर्मिलाको बलात्कार भएको हो भनेर प्रमाण प्रहरीले जुटाउन सकेन, त्यसैले उनीहरूलाई बिना शर्त रिहाई गरियो। यो खबरले म झस्केँ। यहाँ अचम्म त के भयो भने शर्मिला स्वयंले भनेकी छिन् कि मेरो बलात्कार भयो र ज्यान मार्ने प्रयास भएको भनेर, तर अदालतको फैसला अर्कै आइदियो। मैले हतार हतारमा टिभी अन गरेर हेरेँ। त्यहाँ समाचार सरकारी मिडिया मार्फत आइरहेको थियो। त्यहाँ समाचारदाताले भन्दै हुनुहुन्थ्यो, शर्मिलाको बलात्कार र हत्या प्रयासमा रहेकाहरूलाई आज अदालतले प्रशस्त प्रमाण नपुगेको कारणले बिना शर्त रिहाईको फैसला सुनाएको छ। यहाँ शर्मिलाले आफैले बयान दिँदा पनि शर्मिलाको पक्षमा फैसला नआउनुको कारण पक्कै पनि त्यहाँ ती बलात्कारीहरूलाई उच्च ओहदामा रहेको राजनीतिक व्यक्तिले आफ्नो छायामा राखेको हुनुपर्छ। यहाँ पक्कै पनि कसै ठुलो मान्छेको हात हुनुपर्छ भनेर लागिरहेको थियो।
म हतार हतारमा घरबाट निस्केँ। शर्मिला भएको अस्पतालमा गएँ, तर त्यहाँ शर्मिला अस्पतालमा थिएनन्। मैले त्यहाँ डाक्टर नर्सलाई सोद्धा शर्मिला हिजो राति नै त्यहाँबाट भागेको भन्ने कुरा सुनायो। त्यहाँ प्रहरी मभन्दा पनि पहिला नै पुगेको थियो। मैले त्यहाँ इन्सपेक्टर बलरामलाई देखेँ अनि सोधेँ, सर, शर्मिलाको केही पत्ता लाग्यो कि? उसले भन्यो, छैन, केही पनि पत्ता लागेको, हामीले प्रयास जारी राखेका छौँ। मैले भने, अनि सर, यहाँ सुरक्षाको निम्ति प्रहरी राख्नु भएको थिएन? उसले भन्यो, होइन, मैले राख्न जरुरी ठानिनँ, किनकि ऊ लगभग पूर्ण रूपमा निको भइसकेकी थिए। मैले भने, तपाईँको यो कस्तो लापरवाही हो? उसको बलात्कारीहरू अदालतमा छन्, उसको ज्यानको असुरक्षा छ। ती अपराधीका मान्छेहरूले जति बेला जे पनि गर्न सक्छन्, तर तपाईँले लापरवाही गर्नुभयो। बलरामले अलि झर्किएर भन्यो, त मलाई नसिका के सुरक्षा हो र के असुरक्षा हो भनेर, त बढी जान्ने नभन्, खुरुखुरु आफ्नो घर गइहाल। मैले भने, तपाईँहरूकै लापरवाहीले गर्दा आज शर्मिला बेपत्ता भई, अब यसको जिम्मेदार तपाईँ हो सर। म यो कुरा मिडियामा गएर भन्छु। मेरो त्यो कुरा सुनेर इन्सपेक्टर डरायो, तर उसले आफू बच्ने चलाखी अपनाउने कुरा गर्यो र मलाई धम्काउँदै भन्यो, यदि तैँले यो कुरा बाहिर ल्याइस् भने यो घटनाको सम्पूर्ण जिम्मेवारी तँलाई भन्ने छु मैले, विचार गर अब। त मजाले आफ्नो घरमा बस्न चाहन्छस् कि जेलको हावा खाने विचार छ? मलाई डर त प्राय लाग्ने गर्थ्यो, तर त्यो बेला सबै डर नै हराएको थियो। डरको वातावरणमा डर हराउने रहेछ भन्ने मैले बल्ल महसुस गरेँ र त्यो इन्सपेक्टर बलरामलाई जे गर्न मन छ त्यही गर भन्न खोज्दै थिएँ। यतिकैमा मेरोमा शर्मिलाको फोन आयो। फोन त्यतिखेर उठाउने वातावरण थिएन, किनकि त्यहाँ इन्सपेक्टर बलराम पनि थियो। मैले फोन साइलेन्टमा राखेँ र खल्तीमा हालेँ। त्यसपछि मैले इन्सपेक्टर बलरामलाई भने, ल सर, मैले जान्छु, घरबाट फोन गरिरहनु भएको छ। यदि शर्मिलाको बारेमा केही जानकारी प्राप्त भयो भने मलाई पनि जानकारी गराउनुहोला। उसले भन्यो, ल ल हुन्छ जाऊ, तर मैले भनेको कुरा राम्रोसँग याद गरिराख्नु, नत्र फेरि। मैले भने, हस् सर हुन्छ, तपाईँले भन्नुभएको कुरा मान्छु म। उसले भन्यो, ल हुन्छ, अहिलेलाई जाऊ, पछि केही पत्तो लाग्यो भने म जानकारी गराउनेछु। हस् भनेर म त्यहाँबाट निस्केँ। म त्यो हस्पिटलबाट निस्किसकेपछि मैले शर्मिलालाई फोन गरेँ। तत्काल शर्मिलाले फोन उठाइनन्। सायद उसले सोच्यो कि मलाई प्रहरीले फोन गर्न लगाएको हो भन्ने कुरा। तर मैले फोन नउठेपछि म्यासेज गरेँ। म्यासेजमा लेखेँ, शर्मिला तिमी कहाँ छौ, किन अस्पतालबाट फरार भए कि? म पनि त्यहाँबाट घर निस्किरहेको छु। अघि तिमीले फोन गरेकी थियौ, तर त्यति बेला म इन्सपेक्टर बलरामसँग थिएँ। अब फोन उठाउला। म्यासेज सेन्ड गरेँ। म्यासेजको न रिप्लाई आयो न त उसले मलाई फोन नै गरी। म घर पुगेँ। मैले धेरै पटक फोन गरेँ तर शर्मिलाले उठाइन। त्यसपछि त उसले फोन नै अफ गरेर बसी। मलाई लाग्यो पक्कै पनि उसले सबै कुरा थाहा पाएकी हुनुपर्छ। उसको पक्षमा अदालती फैसला नभएको र उसका बलात्कारीहरू छुटेको कुरा। अब के गर्ने भयो? पुरै सहर तथा देशभरि नै उसको पक्षमा बोल्नेहरू आन्दोलन गर्न थाले। त्यो आन्दोलनमा म पनि सहभागी भएँ, तर त्यो आन्दोलन एक हप्तामा हराएर गयो। 2 हप्तासम्म पनि शर्मिलाको अत्तो पत्तो लागेन। के भयो होला, कस्तो भयो होला सोचिरहेँ। जब न्याय दिने अदालतले नै अपराधीलाई बचायो तब न्याय पाउने आश पनि मर्यो। सुरुका केही दिनहरूमा समाचार पत्रको पहिलो पृष्ठमा छापिने शर्मिला र शर्मिलाको घटनाको बारेमा खबर अब अन्तिम पृष्ठको पनि पुच्छरमा बिना तस्बिर स्रोतहरूका प्रतिक्रिया मात्र छापिन थाले। कहिलेकाहीँ घर बाहिर निस्कँदा चिया पसलमा खुब बहस चलेको हुन्थ्यो शर्मिलाको बारेमा। त्यहाँ अनेक किसिमका र अनेक विचार भएका मान्छेहरू चियाको सर्कोसँगै गफ गरिरहेका हुन्थे। कसैले बेस्या भनेर त्यो कुरालाई पन्छ्याउन खोज्थे भने कसैले आखिर उसले गर्ने काम जे भए पनि बलात्कार र हत्याको प्रयास भएपछि न्याय त पाउनुपर्ने हो भनिरहेका हुन्थे। सायद त्यति धेरै कुरा सरकार र संसदमा हुँदैन थियो, तर त्यो चिया पसलमा ठुलै बहस भइरहन्थ्यो। त्यहाँ सबै बेरोजगार मात्र थिए। प्रायः सबैले उधारो चिया पिउने गर्थे र बहस पनि उधारो नै हुन्थ्यो। त्यहाँ कोही नेताको जस्तो कुरा गर्थे भने कोही न्यायाधीशको जस्तो। त्यो चिया पसलमा शर्मिलाको बलात्कार हुनेदेखि उसले न्याय पाउनेसम्मका कुरा र न्याय नपाएर बेपत्ता भएको कुराहरू बढी हुने गर्थे। अचम्म त के भने त्यहाँ सुरुमा शर्मिलाको बलात्कार गर्थे तिनीहरूले र केहीले त्यसको न्यायको फैसला समेत गर्थे कुरै कुरामा। 3 हप्तापछि बल्ल शर्मिलाले मलाई फोन गरी। मैले उसको हालखबरबारे सोधेँ, तर उसले भेट्ने कुरा गरी। मैले प्रहरीकोमा जानकारी गराउने कुरा गरेँ, तर उसले त्यसो नगर्न बिन्ती गरी। किन भनेर सोधपुछ गर्दा त्यसको पनि कारण रहेको बताई। त्यसपछि मैले हुन्छ ल भेट्ने सहमति जनाएँ, तर उसले दिउँसो नभएर राति भेट्ने कुरा गरी। ल ल हुन्छ भने। उसले आजै राति भेट्ने भनेर भनी। अब के गर्ने भन्ने भयो मलाई, किनकि रातिको समयमा फेरि कसैले थाहा पायो भने बर्बाद पो हुने हो कि भन्ने भयो।
तर उसले भनी, डराउनु पर्ने केही पनि छैन, हामी सुरक्षित ठाउँमा भेट्ने भनी। समय दिउँसोको 2 बज्दै थियो। उसले मलाई एउटा ठाउँको बारेमा बताई। त्यो ठाउँमा पुग्न म भएको ठाउँदेखि लगभग 4-5 घन्टा लाग्थ्यो गाडीमा। उसले आजै भेट्ने भनेपछि म घरबाट निस्कनु पर्ने थियो, तर घरमा मलाई मम्मीले अर्कै कामको जिम्मा दिनुभएको थियो। अब कसो गरी घरबाट निस्कने भन्ने भयो। अनि मैले बहाना बनाएँ, पेट दुखेको र तत्कालै अस्पताल जानुपर्ने कुरा मम्मीलाई सुनाएँ र घरबाट निस्केँ। साथमा मम्मी पनि जान्छु भनिराख्नु भएको थियो, तर मैले हुन्न, म आफै जान सक्छु, म उता पुगेर फोन गर्छु भनेर कुरा जसोतसो मिलाएँ। त्यसपछि घरबाट हिँडेँ। शर्मिलाले भनेको ठाउँ पुग्न समय ज्यादा लाग्ने, तर त्यहाँ जानलाई गाडी नपाइने समस्या थियो। बस पार्कमा गएँ, तर म त्यहाँ पुग्नुभन्दा केही घन्टा अगाडि नै बस निस्किएको कुरा सुने। अब के गर्ने भन्ने भयो। मैले जसरी पनि त्यो ठाउँमा पुग्नु पर्ने नै थियो। एकजना मिल्ने साथी थियो प्रेम, उसलाई फोन गरेँ र उसको बाइक मगाएँ। प्रेमले मलाई बार बार सोधिरह्यो किन जान लागेको, विषय के छ भनेर, तर मैले यत्तिकै अलिकति सानो काम छ भनेर कुरा टालटुल गरेँ र उसको बाइक लिएर म त्यहाँबाट हिँडेँ। बाइकको यात्रा अन्जान ठाउँ, बाटोमा सोधी सोधी जानु पर्थ्यो। सोध्दै हिँड्दै गएर 3 घन्टापछि बल्ल त्यहाँ पुग्यो। त्यो ठाउँमा त पुग्यो, तर शर्मिलालाई भेट्ने कुन ठाउँमा हो, ऊ अहिले कहाँ छ भनेर केही पनि पत्तो थिएन। शर्मिलालाई फोन गरेँ। म आफू भएको ठाउँको नाम बताएँ। उसले मलाई फेरि त्यहाँबाट पनि 2 घन्टाको बाटो अगाडि आउन भनी। साँझ 6 बजे उसले भनेको ठाउँमा पुग्यो। न बाटो राम्रो न आफूले थाहा पाएको, उकाली ओह्राली गर्दै पुग्यो। त्यहाँ चारैतिर पहाड तल बीचमा समथर ठाउँ, हाम्रो उपत्यका जस्तै सुन्दर, चारैतिर हरियाली, जे होस् रमाइलो ठाउँ थियो। त्यहाँ गाउँ पनि धेरै ठुलो थिएन, सानो गाउँ, भर्खर मात्र सडक बाटो पुगेको, अति नै सुन्दर गाउँ थियो। साँझ बल्ल तल्ल 7:30 बजे शर्मिला भेट्न आई। हामीहरू एउटा सानो घरमा गयौँ। उज्यालो बत्तीको नाममा सल्लाहको झरो मात्र थियो। उसले खाना बनाएर राखेकी थिए। मलाई अचम्म लाग्यो उसलाई देखेर। देशभरि पुरै उसैको बारेमा चर्चा भइरहेको थियो भने त्यो एकान्तको ठाउँमा गएर बसेकी थिए। के हो त वास्तविकता? अब त्यो मैले थाहा पाउनु थियो भने अर्को महत्त्वपूर्ण कुरा उसको बाल्यकालदेखि हालसम्मको कुरा पनि सोध्नु थियो, किनकि आधी मात्रै भनेकी थिए। साँझ उसले खाना राखी मलाई र आफूलाई। उज्यालो नभएकोले पुरै घरभित्र देखिरहेको थिएन। मैले यताउता हेरेँ तर अँध्यारो बाहेक केही पनि देखिनँ। त्यसपछि हामीले खाना खायौँ। अब मैले सोध्नुपर्ने पहिलो कुरो थियो, उसले मलाई किन हामी राति भेट्ने भने कि भनेर, अनि बाँकी थुप्रै कुराहरू। साँझ खाना खाइसकेपछि मैले शर्मिलालाई सोधेँ, होइन तिमी अस्पतालबाट किन कसैलाई जानकारी नदिई यता आएको? यत्रो दिन किन कसैको पनि सम्पर्कमा नआएको? किन, के कारणले यो सब गरेको? शर्मिलाले लामो श्वास फेरी, एक गिलास पानी पिई अनि भन्न सुरु गरी, म त्यहाँबाट भाग्नुको प्रमुख कारण त्यहाँको त्यो इन्सपेक्टर बलराम हो। मलाई उसको कुरा सुनेर अचम्म लाग्यो। इन्सपेक्टर बलराम रे, होइन, कस्तो कारण हो नि त? उसले भने, मेरो बलात्कार गर्ने मान्छेहरूको समूहमा उसलाई पनि देखेकी थिएँ। उसैले हो मेरो पेटमा छुरा हानेको। म बेहोस भइसकेपछि मरेको भनेर छोडेर भागेका थिए। मैले भने, हे भगवान, यो कस्तो दुनियाँ हो, यी कस्ता मान्छेहरू हुन्, आफै जनताका सेवक अनि आफै बलात्कारी। अनि तिमीले आफ्नो बयानमा त्यो इन्सपेक्टरको नाम किन नभनेको नि? शर्मिलाले भने, उसले मलाई मार्ने धम्की दिएको थियो। सायद त्यो दिन तपाईँ अस्पतालमा नआउनु भएको भए उसले मलाई त्यही दिन मारिदिन्थ्यो होला, तर तपाईँ धन्न मेरो लागि भगवान बन्नुभयो। मैले भने, खै मलाई त त्यस्तो लाग्दैन। यदि उसले तिमीलाई मार्नु थियो भने किन मलाई बोलाएको होला अस्पताल, नत्र मलाई नबोलाउनु पर्ने हो त? शर्मिलाले भने, हो नबोलाउनु पर्ने हो, तर उसले त्यही गल्ती गर्यो। सायद त्यहाँ सबैजना थिए होला त्यति बेला, डाक्टर नर्स सबै, उनीहरूको आग्रहमा फोन गरेको हुनुपर्छ। त्यसपछि पनि उसले मलाई मार्ने प्रयास गर्यो, तर त्यति बेला नै नर्स आइपुगिन् र उसले मलाई केही गरेन। मैले भने, अनि जति बेला त्यो घटना भएको थियो त्यति बेला नै मार्नुपर्ने त त्यो इन्सपेक्टरले तिमीलाई? शर्मिलाले भने, त्यहाँ होहल्ला चलेपछि वरपरबाट सबैजना आए। त्यो देखेर ऊ त्यहाँबाट फरार भयो। सायद अस्पताल पनि पछि आएको हुनुपर्छ त्यो। मैले भने, आफू मरे पनि कम्तीमा त्यो अपराधीले सजाय त पाउँथ्यो नि, तिमीले बयानमा भन्नुपर्ने। शर्मिलाले भने, कसलाई भन्ने, को थियो र त्यहाँ मेरो बयान सुन्नलाई नयाँ मान्छे? उसैलाई जिम्मा दिएको थियो, उसलाई भनेर पनि केही हुने थिएन होला। अनि सजाय पाउने कुरा खै त अहिलेका त्यो बाहेकले सजाय पाएका। अदालतले समेत रिहाको आदेश दियो उल्टै। अनि यो अर्थमा म मरेको के काम? मलाई मर्न मन छैन, म आफूलाई त केही छैन आफ्नो मतलब। तर ऊ केही बोलिन। मैले भने, ठिकै हो, हुन त ती अपराधीहरूले पनि कहाँ सजाय पाए त, खुल्लम खुल्ला हिँडिरहेका छन्। अनि तर के नि शर्मिला? उसले भने, यहाँ मैले साना साना बालबच्चालाई हुर्काइरहेकी छु, उनीहरूको छ चिन्ता, उनीहरूको भविष्यको। आफ्नो भविष्य त यस्तै भयो, तर तिनीहरूलाई राम्रो वातावरणमा हुर्काउने कोसिस गर्दैछु। मैले भने, साना साना बालबालिका रे, कस्ता नि, आफ्नै हुन् कि? अनि खै त कहाँ छन्, कति छन्? शर्मिलाले भने, होइन होइन, मेरो होइनन्, त्यही सहरबाट ल्याएकी हुँ। सडक पेटीमा एक गाँस छाक टार्नको लागि दिनभरि कराइरहेका हुन्थे। बासी फोहोर सडेगलेका खानेकुराहरू खाइरहेका मैले देख्न सकिनँ अनि उनीहरूलाई यता ल्याएँ। धेरै त छैनन्, तर त्यस्तै 10-12 जना छन्। मैले सोचेभन्दा फरक पाएँ शर्मिलालाई। शर्मिलाको यो कुरालाई मैले पत्याएको थिइनँ। ए हो र भनेर त्यत्तिकै होम भनेको थिएँ। तर त्यो सहरमा मैले पहिलोचोटि पहिलो दिन देखेकी शर्मिला र अहिलेको शर्मिलामा बहुत अन्तर पाएँ। हात्तीको खाने दाँत र देखाउने दाँत अलग अलग हुन्छन् भन्ने कुरा शर्मिलाले त्यहाँ प्रष्ट पारी। मैले भने, अनि मैले तिम्रो बारेमा सोधपुछ गर्दा त तिमीले कोही पनि छैन भनेको थियौ त नि? उसले भने, हो भनेकी थिएँ, किनकि त्यो मेरो भन्नुपर्ने बाध्यता हो। यो कुरा तपाईँले कसैलाई भन्नु हुने छैन भन्ने मलाई पूर्ण विश्वास छ। मैले आफ्नो शरीरलाई पैसासँग साट्ने गरेकी यी अबोध, असहाय अनि टुहुरा बालबालिकाको लागि हो। सुरु सुरुमा आफ्नै लागि रमाइलो मोज मस्तीमा पैसा उडाउने गर्थेँ। जब एक दिन एउटा बच्चालाई सडकको छेउमा एउटा कुकुरको मुखबाट सडेको रोटी खोज्दै गरेको देखेँ अनि मैले आफूले आफूलाई सम्हाल्न सकिनँ। त्यो कुराले मलाई रुवायो, तर पनि मैले त्यो बच्चालाई त्यो दिन त्यहाँबाट उठाइनँ। कोठामा आएँ, सोचेँ, बार बार त्यही कुरा आँखामा झल्किन थाल्यो। अनि सोचेँ कि मैले त आफ्नो लागि राम्रो केही गर्न सकिनँ, तर अब यी बालबालिकालाई आफ्नो बनाएर केही राम्रो गर्नेछु भन्ने भयो। यिनीहरूलाई त्यहाँबाट यहाँ ल्याएँ। उसको वास्तविक कहानी त्यो बाटोमा लाग्नुको कारण सोध्न बाँकी नै थियो। कुरा गर्दा गर्दै राति लगभग 11 बजिसकेको थियो। मलाई थकान पनि ज्यादै लागेकोले निन्द्राले हाई हाई आइरहेको थियो। अनि मैले भने, बाँकी कुरा भोलि गरौँला, अब सुत्नुपर्ने हो। शर्मिलाले भने, ए हस् हुन्छ, त्यसको चिन्ता नलिनुहोस् न तपाईँ। आजको एक रात त मैसँग सुते भइहाल्यो नि, होइन र? मुसुक्क हाँसी। मेरो मौनतालाई देखेर शर्मिलाले भने, अरे मैले मजाक गरेकी हुँ, ल आउनुहोस्, तपाईँलाई सुत्ने व्यवस्था एकदमै राम्रो छ भनेर मलाई अर्को सानो एकतले घरमा लगेर गई। त्यहाँ ओछ्यान राम्रोसँग मिलाएको थियो। बेड त थिएन, तर भुइँमा पनि राम्रो ओछ्यान लगाएको थियो। शर्मिलाले मलाई त्यहाँ पल्टिन भनी र आफू अर्कोपट्टिको कुनामा लगाएको ओछ्यानमा पल्टिन गई। भोलिपल्ट बिहान म अलि ढिलो उठेँ। समय लगभग 10 बजेको थियो। बाहिर साना साना बच्चाहरू कराएको आवाज आउन थाल्यो। म आँखा मिच्दै मिच्दै बाहिर निस्केँ। त्यहाँको दृश्य देखेर म चकित परेँ। लगभग 5 देखि 10 वर्ष समूहका बालबालिका त्यहाँ 10-12 वटा थिए। साँच्चै शर्मिलाले भनेको कुरा मैले बल्ल पत्याएँ। शर्मिला सायद खाना पकाउँदै थियो होली अर्को घरमा। म त्यहाँ बाहिर ती बच्चाहरूलाई हेरेर टोलाइरहेँ। शर्मिलाले आफ्नो कहानी आधी मात्र भनेकी थिए। उसलाई आफ्नो बलात्कारको, आफ्नो घटनाको बारेमा केही पनि मतलब थिएन। सायद उसले त्यो कुराको आश मारेकी थियो होला। पुरै देशभरि उसैको चर्चा भइरहेको बेलामा ऊ भने कता कताको एकान्तको गाउँमा केटाकेटीहरूलाई खेलाएर बसेकी थिए। उसलाई अब दुनियाँको केही परवाह थिएन होला, कसले के भनेर के भन्दैछ भन्ने कुरा, किनकि उसले अब आफ्नै छुट्टै संसार बनाइरहेकी थिए। बिहान उठेर म घर बाहिर आएँ। त्यहाँ बालबालिका खेलिरहेका थिए। उनीहरू पनि आफ्नै संसारमा थिए। एउटै आमाको कोखबाट नजन्मिए पनि ती साना साना बालबच्चालाई सबै आफ्नै परिवार जस्तै लाग्दो हो। त्यो गाउँ त्यति धेरै ठुलो त थिएन, तर शान्त सुन्दर थियो। चारैतिर हरियाली जङ्गल, अग्ला पहाडहरू, त्यसको तल बीचमा त्यो गाउँ असाध्यै रमणीय। मैले पहिलोचोटि स्वर्गको अनुभूति गरेँ त्यो गाउँमा। साँच्चै स्वर्ग खोज्न कहीँ जानु पर्दैन जस्तो लाग्यो। बिहान चिया नास्ता भन्ने कुरा त्यहाँ केही पनि थिएन। बिहानै 8-10 बजे खाना खाएर मान्छेहरू आफ्नो काममा निस्कने रहेछन्। मैले पनि बिहानको खाना खाएँ। शर्मिला खाना खाएर ती साना साना केटाकेटीहरूका कपडा सफा गर्न लागि। सायद उसको दिनचर्या नै त्यसैमा बित्ने रहेछ। बच्चाहरूकै स्याहार सुसार गर्दा गर्दै दिनहरू बिताउने गरेकी रहेछ। दिनभरि कति बेला केही कति बेला केही गरेर समयलाई पछाडि धकेलेको पत्तै पाइनँ मैले पनि। साँझको 5 बजेतिर बल्ल उसको फुर्सद हुने रहेछ। शर्मिलाको मुहारमा निराशा छाएको थियो। जति बेला पनि निराश मुहार, उदास अनि मलिन मुहार बनाएर बस्ने गर्थे। उसले त्यसको कारण पनि बताई, यदि मलाई केही भयो भने, यदि म मरे भने यी उसै त टुहुरा आज के हाल होला। मैले आफ्नो बारेमा सोच्न छाडिसकेँ, किनकि अब मेरो भविष्य उनीहरूमा छ।
म राम्रो बन्छु त केवल उनीहरूलाई राम्रो बनाएर मात्र। शरीरमा कति पनि जाँगर नभएको जस्तो देखिन्थ्यो उसको अनुहारमा। हामीहरू लगभग आधा घन्टा जति मौन बसिरह्यौँ। त्यसपछि मैले त्यो मौनतालाई भङ्ग गर्दै भने, अनि तिम्रो त्यो कथा के भएको थियो त्यो दिनपछि? त्यो धामी बाले तिमीमाथि गरेको यौन क्रियाकलापको बारेमा तिमीले आफ्नो घरमा बतायौ कि नै? त्यसपछि के भयो? त्यसपछिको सम्पूर्ण कथा जान्न मन छ मलाई, बताउँछौ कि नै? म यही कुरा जान्नलाई यहाँसम्म आइपुगेँ, अब बताउनुपर्छ है। शर्मिला मुसुक्क हाँसी र भनी, तपाईँलाई भरोसा विश्वास थिएन भने त तपाईँ यहाँ आउनुहुने थिएन होला। अनि अर्को कुरा, यदि मेरो विश्वास तपाईँमाथि नभएको भए सायद मैले तपाईँलाई बोलाउने पनि थिएन होला। त्यसपछि यति भनेर शर्मिलाले लामो श्वास फेरी अनि भन्न सुरु गरी, त्यो दिन राति धामी बाले जबरजस्ती मलाई बलात्कार गरेपछि म रुन थालेँ। मेरो योनिबाट झन् धेरै रगत बग्न थाल्यो। म चिच्याएँ, कराएँ, तर बाहिर सुन्ने कोही पनि थिएन। दोस्रो दिन बिहान निन्द्रा लागेछ कि क्या हो मलाई। म सुतेको थिएँ, मम्मी आइपुग्नु भयो र मलाई उठाउनु भयो। म झसङ्ग तर्सेँ, फेरि त्यो धामी बा हो कि भनेर, तर थिएन। धामी बा अलि पर छेउनेर बसेर हेर्दै थिए मलाई। मम्मी मेरो छेउमा आएर बस्नु भएको थियो। समय हेरेँ, लगभग 10 बज्दै थियो बिहानको। त्यसै बेला धामी बाले भन्नुभयो, नानीलाई केही पनि भएको छैन, अब घर गए हुन्छ, मैले राम्ररी औषधि गरेको छु, अब चिन्ता लिनु पर्दैन। तर कहिलेकाहीँ आउँदै गर्नुहोला, बेला बेलामा चेक गराउनुपर्छ, नत्र यो बिरामी एक्कासी बढी भएर पछि धेरै समस्या हुन सक्छ। मैले त्यहाँ यताउता हेरेँ, धामी बाले लितपोत गरेर सफा गरिसक्नु भएको रहेछ। राति उसले मेरो शरीरसँग खेल्ने क्रममा त्यहाँ भुइँमा कोपर कापर भएको थियो, तर बिहान सफा गरिसकेको रहेछ। अझ उल्टै कहिलेकाहीँ आउँदै गर्नुहोला भन्ने उसको कुरा सुनेर एकैछिन त त्यो धामी बालाई त्यहीँ घाँटी निमुठेर मारिदिउँ कि जस्तो पनि लाग्यो, तर सोच्न बाहेक केही पनि गर्न सकिनँ मैले। मम्मीले सोध्नुभयो, कस्तो छ तँलाई अहिले, सन्चो लाग्यो कि नै? म बोल्न सकिनँ। त्यो रातिको घटना आँखामा झलझली आइरहेको थियो। म रुन थालेँ, जोडले चिच्याउन थालेँ, म कराउन थालेँ। अब भने त्यो धामी बाको मुहार रातो पिरो भयो। सायद उसलाई लाग्यो कि अब हिजो रातिको सबै कुरा त्यहाँ सुनाउँछे। मम्मीले मलाई आफ्नो काखमा राखेर मेरो आँसु पुस्नुभयो। मम्मीलाई के थाहा म माथि के भएको थियो भन्ने कुरा। त्यो राति जे जे भएको थियो त्यो सबै कुराहरू मैले मम्मीलाई बताएँ। धामी बा पनि त्यहीँनिर थिए। म रोइरहेकी थिएँ। मेरो कुरा सुनेर मम्मी रिसले आगो हुनुभयो। सिधै त्यो धामी बामाथि झम्टिन पुगिन्। धामी बाको गालामा बेसरी दुई थप्पड हान्नुभयो र हात दुखेछ कि क्या हो, अब तँलाई मारिदिन्छु भनेर त्यहाँ वरपर धामी बालाई हान्नलाई हतियार खोज्न थाल्नुभयो। म रोइरहेकी थिएँ। धामी बा आफू बसेको ठाउँबाट उठ्यो र मम्मीलाई रोक्न थाल्यो। आफू बुढो थियो मम्मी, त्यस्तै भर्खर 30-32 काट्न लाग्नु भएको थियो। धामी बाले रोक्न सकेन। मम्मीले धामी बालाई धकेलेर पर फाल्नुभयो। त्यहाँ खोज्दा खोज्दै मम्मीले दाउराको चिरपट भेट्टाउनु भयो र त्यही चिरपटले धामी बालाई बेसरी कुट्नुभयो। आफ्नो रिस मरुन्जेलसम्म मम्मीले कुट्नुभयो। बुढा मान्छे बेसरी कुटिरहँदा सहन सकेन कि क्या हो, धामी बा त्यहीँ मर्यो। टाउको र मुखबाट रगत बग्न थाल्यो। सायद पहिले नै मरिसकेको थियो होला, तर मम्मीको रिस मरेको थिएन, बेसरी कुट्नुभयो। आफ्नो रिस मरिसकेपछि मम्मीले त्यो दाउरोको चिरपट पर फाल्नुभयो। त्यसमा पनि रगत लतपतिएको थियो। मेरो योनिबाट रगत बग्न रोकिएको थिएन, तर रगतले भिजेको मेरो सुरुवाल सुकेर अलिक कडा भएको थियो। मम्मीले मलाई हेर्नुभयो, ल हिँड अब घर जाउँ, यति मात्र भन्नुभयो। मम्मीको आँखामा आँसु टिलपिल थियो। त्यो धामी बालाई त्यहीँ छोडेर मम्मी र म त्यहाँबाट निस्क्यौँ। रगत सुकेर मेरो सुरुवाल कडा भएको थियो। हिँड्दाखेरि त्यो फेरि मेरो योनिमा घिसारिन थाल्यो र फेरि रगत बग्न थाल्यो। मम्मीलाई थाहा थिएन यो कुरा। हामी त्यहाँबाट निस्केर अलि पर बाटोमा एकजना त्यस्तै धामी बा खोज्दै आइपुगेको थियो। उसले हामीलाई पनि सोध्यो धामी बाको घर कहाँ हो भनेर, तर मम्मीले आफू त्यो गाउँको नभएको र केही कुरा पनि थाहा नभएको भनेर भन्नुभयो। मम्मीले यस्तो किन भन्नुभएको होला भनेर मैले सोच्नै सकिनँ। सायद मम्मीले थाहा पाइसक्नु भएको थियो होला त्यो धामी मरिसक्यो भनेर, त्यसैले होला थाहा छैन भनेको। हामी साँझतिर घर पुग्यौँ। पल्ला घरे काकाको अर्को घर सहरमा पनि थियो। त्यो दिन साँझ खै के के कुरा भएछ कुन्नी, भोलिपल्ट बिहानै मम्मीले मलाई सहर पठाउने कुरा थाहा पाएँ। उता धामी बालाई कसैले मारेको भनेर गाउँभरि हल्ला फैलिएको थियो। मलाई डर लागिरहेको थियो कतै गाउँलेहरूले थाहा पाउने हुन् कि भनेर। दोस्रो दिन बिहान मलाई मम्मीले त्यो पल्ला घरे पसलवाला काकासँग उसको सहरको घरमा पठाउनु भयो।
मैले काकालाई सोधेँ, हिजो के के कुरा भएको हो नि काका? मलाई मेरी मम्मीले किन सहर पठाउनु भएको? मेरो कुरा सुनेर काकाले भन्नुभयो, केही पनि होइन नानी, अब तिमीलाई सहरमा नै पढाउने भन्ने कुरा भयो, त्यसैले हो। मैले भने, यता पनि त मेरो पढाइ ठिकै छ नि, नाइ म जान्न, म घर जान्छु। मलाई डर लागिरहेको थियो फेरि त्यो काकाले बलात्कार गर्छ कि भनेर। मैले यो कुरा घरमा मम्मीलाई भनेको थिइनँ। एउटा बलात्कारीलाई त मार्नुभयो, तर अर्को बलात्कारीको हातमा मलाई सुम्पिनु भयो। सायद मेरो गल्ती, मेरो कमजोरी थियो, मैले मम्मीलाई भन्न नसक्नु। काकाले भने, होइन छोरी, त्यस्तो होइन। हिजो त्यो धामी बाको घरमा के के भएको थियो त्यो कुरा मैले पनि थाहा पाइसकेँ। साँझ तिम्रो मम्मी मेरोमा आउनुभयो र यस्तो यस्तो भयो भनेर भन्नुभयो। अब के गर्ने होला भनेर तिम्रो मम्मी रुन थाल्नुभयो। त्यसपछि हामीले यस्तो निर्णय गरेका हौँ। अब मलाई डर लाग्यो, त्यो धामी बालाई मम्मीले मारेको कुरा यो मान्छेले कतै बाहिर भन्यो भने, यदि प्रहरी गाउँलेहरूले त्यो धामी बाको हत्यारा मम्मी हो भन्ने थाहा पाउनुभयो भने अब के गर्ने, अब के हुन्छ होला? म केही पनि सोच्न नसक्ने अवस्थामा पुगेँ। हामी साँझ अँध्यारोमा अङ्कलको घर पुग्यौँ। मलाई केही पनि थाहा थिएन त्यो सहरको बारेमा। ठुलो 5 तले घर थियो। बाहिर गेटमा एकजना पाले राखिएको थियो। हामी भित्र गयौँ। त्यहाँ मान्छेहरू धेरै थिए। मैले सोचेँ, ओहो, अङ्कलको घरमा यति धेरै मान्छेहरू के कामले आएका होलान् र? अङ्कलले मलाई रोकिन भन्नुभयो र आफू अगाडि जानुभयो। त्यहाँ एकजना लगभग त्यस्तै 30 काटेको मान्छेसँग अङ्कलले कुरा गरिराख्नु भएको थियो। उनीहरूबीच के कुरा हुँदैछ भन्ने मैले केही पनि थाहा पाइनँ र सुइनँ पनि। अङ्कल र त्यो मान्छे दुवैले बेला बेला मलाई हेरिराख्नु भएको थियो। किन होला मैले पत्तो पाउन सकिनँ। केही समय पश्चात अङ्कलले हातमा चाबी लिएर आउनुभयो। मलाई ल हिँड जाउँ माथि भन्नुभयो। म सरासर गएँ। माथि तेस्रो तलामा एउटा कोठामा हामी पस्यौँ। त्यो कोठा साह्रै सुन्दर थियो। मिलाएर राखेका सबै सामानहरू, एउटा ठुलो टिभी पनि लगाएको थियो। गाउँमा छँदा टिभीको बारेमा सुनेकी थिएँ, तर त्यहाँ प्रत्यक्ष देख्न पाएँ। म हेरिरहेँ त्यो टिभीलाई। मलाई देखेर अङ्कलले टिभी अन गरिदिनु भयो। म खुसी भएँ। मजाले हेर्न थालेँ। त्यहाँ अरू के भइरहेको थियो, अङ्कलले मलाई कहाँ ल्याएको थियो केही थाहा थिएन। बस यति थाहा थियो कि हामी गाउँबाट सहरमा अङ्कलको घरमा बस्ने भनेर आएका थियौँ। त्यसैले यो अङ्कलको घर होला भन्ने लागेको थियो। केही समयपछि एकजना आइमाई मान्छे मलाई खाना लिएर आउनुभयो। मैले सोचेँ पक्कै पनि आन्टी हुन्। मैले भने, दर्शन आन्टी सन्चै हुनुहुन्छ कि? मेरो कुरा सुनेर आइमाई केही पनि बोलिन। मलाई राम्रोसँग निहालेर हेर्नुभयो र खाना टेबलमा राखेर सरासर बाहिर जानुभयो। मैले सोचेँ पक्कै पनि आन्टी रिसाउनु भएको छ कि क्या हो, मलाई यता लिएर आएको भनेर। मैले बल्ल थाहा पाएँ त्यो अङ्कलको घर नभएर होटल रहेछ भन्ने कुरा। थाहा पाउने त थिइनँ, तर एकजना केटा पानीको बोतल लिएर आयो। मभन्दा ठुलो नै थियो। मलाई जिज्ञासा लागेको थियो, सोध्न मन थियो यो घरमा किन कोही बोल्दैन भनेर। सुरुमा त मैले उसलाई अङ्कलको छोरा हो कि सोचेँ। अनि मैले दाई दर्शन भनेर भने। ऊ मुसुक्क हाँस्यो। मैले सोधेँ, किन हाँस्नु भएको नि? उसले भन्यो, को दाई, कसको दाई, कहाँको दाई, मेरो बहिनी त घरमा छे। मैले भने, तपाईँ नि मेरो दाई नि, कसको दाई, तपाईँ त्यो अङ्कलको छोरा होइन, अनि यो घर तपाईँको होइन र? ऊ झन् जोडले हाँस्न थाल्यो र भन्यो, को अङ्कल, कसको घर, तिमीलाई थाहा छ? यो होटल हो, घर होइन। यो सहरको सबैभन्दा ठुलो होटल हो। म अचम्ममा परेँ। अङ्कलले त मलाई आफ्नो घरमा जाने भनेर ल्याउनु भएको थियो, तर यो होटल? म सोचमा डुबेँ। अङ्कलले मलाई घर भनेर होटलमा ल्याएको रहेछ भन्ने कुरा थाहा पाएँ। ऊ मलाई हेरिरहेको थियो। जाने बेलामा ढोकाबाट फर्केर भन्यो, केही चाहियो भने भन्नुहोला है। यति भनेर ऊ निस्क्यो। अब मैले यहाँबाट भाग्नुपर्छ भन्ने भयो, तर यत्तिकैमा अङ्कल आउनुभयो। दिमागमा अनेक सोचहरू आउन थाले। अङ्कलले मलाई किन यहाँ ल्याएको होला, किन आफ्नो घरमा नलानु भएको होला, अब के गर्ने, मैले कसलाई भन्ने आदि आदि कुराहरू दिमागमा खेल्न थाले। त्यहाँबाट भाग्ने भन्ने सोच्न नपाउँदै अङ्कल आइपुग्नु भयो। मैले खाना खाएकी थिइनँ, खाना टेबलमा नै थियो। मैले अङ्कललाई भने, अङ्कल हामी यो होटलमा किन आएको, तपाईँको घर कता हो नि, यो तपाईँको घर होइन र? मेरो कुरा सुनेर अङ्कल मुसुक्क हाँस्नुभयो र भन्नुभयो, होइन होइन, यो मेरो घर होइन, मेरो घर अझै टाढा हो, त्यसैले आज हामी यतै बस्ने है। मैले भने, अनि गाउँबाट त घरमा जाने भनेर आउनु भएको थियो त, तर यो होटल अनि यहाँका मान्छेहरू के हो यो सब?
अङ्कलले भन्नुभयो, मलाई थाहा छ तिमी पहिलोचोटि यो सहरमा आएकी छौ, तर डराउनु पर्दैन। यो होटललाई पनि आफ्नै घर सम्झिँदा हुन्छ क्या, केही पनि हुँदैन। यहाँ त झन् मिठो मिठो खाना पाइन्छ, यहाँ जे भने त्यही पाइन्छ, तिमी चिन्ता नल्याउ न। ल अब केही नसोची मजाले खाना खाऊ। मैले भने, अब कहिले जाने नि त तपाईँको घर? अङ्कलले भन्नुभयो, ल त्यसको किन चिन्ता नि, म छँदैछु नि, यो होटल पनि मेरै त हो, अब यसलाई मेरो घर नसम्झने त, हँ भन त। मैले भने, होइन, यो तपाईँको घर होइन। अघि एकजना दाई पानी लिएर आउनु भएको थियो, मैले उहाँलाई सोद्धा होइन भनेको थियो। मम्मीले तपाईँलाई ठुलो विश्वास गरेर यहाँ पठाएको थाहा होला नि। अङ्कलले अलि आक्रोशित हुँदै भने, खुरुखुरु त्यहाँ खाना खा, यहाँ तेरो बाउको कुनै घर छैन, एकचोटि भनेको मान्दैन बा, फटाफट खाना खा, त्यहाँ धेरै जान्ने हुने होइन नत्र। मलाई डर लाग्यो। त्यो अपरिचित सहर अनि सुनसान रात थियो, के भन्ने के नभन्ने, खाना खाने मन कसलाई लागोस् त्यो अवस्थामा। अङ्कलले कहाँ ल्याएको भन्ने पनि थाहा थिएन। मैले खाना नखाने विचार गरेँ, तर अङ्कलले जबरजस्ती खाना लगाउनु भयो। त्यो अपरिचित सहर, नौलो मान्छेहरू, के बोल्ने, कोसँग बोल्ने, कसलाई के भन्ने के थाहा मलाई। मैले रुचि नहुँदा नहुँदै पनि अङ्कलको डरले त्यो खाना खाएँ। केही समयपछि अघिकै मान्छे आयो र उसले त्यहाँबाट थाल र पानीको बोतल उठाएर लग्यो। सुत्नलाई एउटै बेड मात्रै थियो, ठुलो थियो त्यो बेड। अङ्कल पल्टिएका थिए। अब म कता पल्टिने सोचिरहेको थिएँ, यतिकैमा अङ्कलले मेरो हात समातेर मलाई तानेर आफ्नो काखमा लग्नुभयो। नराम्रो नियतको मान्छेले जहिले पनि नराम्रै गर्छ भन्ने कुरा त्यहाँ पुष्ट्याइ भयो। अङ्कलले मलाई आफ्नो अङ्गालोमा हाल्नुभयो। मेरा खुट्टाहरू आफ्नो खुट्टाले च्यापेर मलाई यताउता नहल्लिने बनाउनु भयो। मलाई अति नै असहज भइरहेको थियो। मैले अङ्कललाई छोड्न भने तर उहाँ मान्नु भएन। त्यसपछि मलाई पनि असाध्यै रिस उठ्यो र मैले पनि हातको नङले उहाँको गालामा चिथोरेर फेरि गालामा दुई थप्पड बजाएँ। त्यसपछि उहाँले मलाई छोड्नुभयो। म त्यहाँबाट उठेर बाहिर जान खोजेँ तर ढोका लक गरेको थियो, मलाई खोल्न नै आएन। अब के गर्ने? म चिच्याउन थालेँ, तर अङ्कलले त्यहाँ भएको टिभीको भोलम ठुलो गर्नुभयो। सायद मेरो आवाज बाहिर कतै सुनिएन, सुनिए पनि कोही आउने थिएन। त्यहाँ कसैलाई पनि कसैको परवाह थिएन। कोही मरोस्, कसैलाई दुःख परोस्, बस मान्छेहरू आँखा तिखाएर हेर्ने बाहेक केही पनि नगर्ने थिए। मेरो आवाज सुनेर कोही पनि आएन त्यहाँ। म रुन थालेँ। अङ्कलले टिभी बन्द गर्नुभयो, तर उहाँले मलाई थप्पड हान्नु भएन। मेरो नजिकै आउनुभयो र भन्नुभयो, हेर अब तैँले म जे गर्छु, म जे भन्छु त्यो सब मान्नुपर्छ तैँले, नत्र थाहा होला नि त्यो गाउँको धामी बाको हत्या, सबैलाई भनिदिन्छु। अनि त्यसपछि के हुन्छ त्यो आफै सोच्नु। हेर अब तिमीसँग दुई अप्सन छन्, पहिलो म जे जे भन्छु त्यो मान्ने, वा दोस्रो तिम्रो आमाको पोल सबैको सामु खोल्ने, अनि त जेलको हावा जिन्दगीभर। अब के गर्ने तिम्रो विचार? अनि अर्को कुरा, तिम्रो मम्मी जेल गइसकेपछि तिमी के यहाँबाट जान पाउँछौ सोच्दैछौ भने त्यो तिम्रो भ्रम हो। तिम्रो मम्मी जेलमा, तिम्रो लास बेपत्ता हुनेछ। मलाई असाध्यै डर लागेर आयो। मम्मीको बारेमा सोच्न थालेँ। मम्मीलाई केही पनि हुनु हुँदैन भन्ने सोचाइमा पुगेँ। मैले आफ्नो आँसु पुछेँ। मलाई देखेर अङ्कलले भन्नुभयो, ल अब आफ्नो मम्मीलाई घरमा पुगिसके भनेर भन भन्नुभयो। मैले अरू केही पनि नसोची मम्मीलाई फोन गरेँ र घरमा पुगेको कुरा भनेर फोन राखिदिएँ। त्यसपछि अङ्कलले मेरो हात समाउँदै मलाई उठाएर बेडमा लैजानुभयो। म मरेतुल्य भएँ। अङ्कलले मेरो सबै कपडा खोल्नुभयो। त्यसपछि त्यो रात अङ्कलले यति भनेर शर्मिलाले आफ्नो आँसु पुछी, फेरि लामो श्वास फेरेर भन्न सुरु गरी। दोस्रो दिन मलाई लागेको थियो अब अङ्कलले पक्कै आफ्नो घर लैजानुहुनेछ भन्ने, तर उहाँ त्यहाँबाट बाहिर निस्कनु भयो। त्यसपछि दोस्रो पटक आउनु भएन, साँझसम्म पनि आउनु भएन। फेरि उही पहिलो दिनको जस्तै गरी खाना रुवाई। बस फरक यति थियो कि त्यहाँ अङ्कल थिएनन्, नयाँ मान्छे आएको थियो। अपरिचित अनुहार थियो, डरलाग्दो, मैले कहिले पनि नदेखेको। बल्ल थाहा भयो कि अङ्कलले मलाई यो धन्दाको लागि बेच्नु भएको हो। न मसँग फोन थियो मम्मीसँग कुरा गर्नलाई, न त्यहाँबाट भाग्न सकिरहेकी थिएँ। दिनभरि कोठा बाहिरबाट बन्द हुन्थ्यो। कोही मान्छे कोठा खोलेर भित्र आयो भने पनि एक दुईजना बाहिर उभिरहेका हुन्थे। दिन हप्ता गर्दै महिना बित्यो त्यो होटलमा। एक दिन टिभीमा खबर आयो कि एउटी आइमाईले आफ्नै घरमा आत्महत्या गरी भनेर फोटोसहित थियो। म त्यो खबर देखेर आकाशबाट झरेको झैँ भएँ। मम्मीले त्यो पनि आत्महत्या, यो कसरी सम्भव? म सोचमा डुबेँ, रुन थालेँ। रुँदा रुँदै म बेहोस भएकी रहेछु। साँझ पख बल्ल तल्ल होस आयो।
अब कता जाने के गर्ने केही पनि सोच्न नसक्ने भएँ। एकछिन त मर्ने सोच आयो। झ्यालबाट हाम फालौँ कि सोचेँ, तर मर्न पनि डर लाग्दो रहेछ। त्यो झ्यालबाट तल हेरेँ, डर लागेर आयो, मर्न पनि सकिनँ। साँझ साँझ प्राय मान्छेहरू सधैँ आउँथे, मेरो शरीरबाट आनन्द लिने गर्थे। त्यो गाउँको अङ्कलले मलाई त्यो होटल मालिकसँग भेटेको रहेछ। त्यहाँबाट कसरी उम्कने, कसरी बाहिर जाने सधैँ सोचिरहन्थेँ म। मलाई मनदेखि नै घृणा लागेर आउँथ्यो त्यस्ता मान्छेहरूको, जो सानो सानो उमेरका केटीलाई यौन धन्दाको लागि बेच्ने गर्छन् र फेरि उसैलाई वेश्याको आरोप लगाएर लखेट्छन्, मार्छन्। मलाई पनि डर लागेर आउँथ्यो, कतै म यो ठाउँबाट भागेर गएँ भने मेरो गाउँले, यो सहरले मलाई त्यसरी नै लखेटेर मार्ने त होइन। त्यो होटलमा कम्तीमा पनि एक वर्ष राखियो मलाई, यौन व्यवसायको लागि नजरबन्द गरेर। एक दिन म त्यहाँबाट भाग्न सफल भएँ। त्यो होटलमा छँदा मेरो कोठामा आउने पुरुषहरूले कहिलेकाहीँ पैसा छोडेर जान्थे। ती पैसाहरू पनि लिएर आएकी थिएँ। साँझ पख भाग्न सफल भएकी थिएँ म। त्यो अन्जान सहर कता जाने केही थाहा थिएन, तर पनि एउटा होटलमा छिरेँ। मैले खाना मगाएँ। त्यहाँको होटल साउले मलाई खाना लिएर आउनुभयो। खाना खाइसकेपछि मैले भने, अङ्कल मेरो खानाको बिल कति हो? ऊ मुसुक्क हाँस्यो र भन्यो, होइन होइन, तिमीले पैसा तिर्नु पर्दैन, बरु यसो गर, आज राति यतै मेरो होटलमा मसँग बस, बरु भन एक रातको कति लिन्छौ? त्यो होटल साउले के भनिरहेको थियो मैले केही पनि बुझ्न सकिनँ। अनि मैले भने, के कति लिन्छौ भनेको नि एक रातको? होटल साउले भन्यो, ल के हुनु नि पैसा नि, उता त्यो होटलमा त तिम्रो साउले 3000 लिने गरेको थियो एक रातको, म पनि गएको थिएँ, मलाई बिर्स्यौ तिमीले? म चकित परेँ। मलाई बल्ल थाहा भयो कि त्यो होटल साउले मेरो एक रातको पैसा 3000 तोकेको रहेछ भन्ने कुरा। त्यो कुरा सुनेर मलाई नराम्रो लागेर आयो, तर त्यो होटल साउ भने मुस्कुराइरहेको थियो। त्यहाँबाट निस्कन खोज्दै थिएँ, त्यो होटल साउले मेरो हात समातेर भन्यो, ल बरु म 4000 नै दिन्छु, अब मान। समय रातिको 10 बजिसकेको थियो। त्यो होटलमा अरू कोही पनि थिएनन्। सहर सुनसान थियो। मैले त्यो होटल साउको हातबाट आफ्नो हात हटाउन खोजेँ, तर उसले छाड्न मानेन। म त पुरै खेलाउन जस्तै भइसकेकी थिएँ, जसले देखे पनि समातेर चलाइहाल्ने। त्यो रात पनि त्यस्तै भयो। बिहानै त्यो होटल साउले मलाई त्यहाँबाट निकाल्नु भयो। मेरो लागि त्यो सहर अपरिचित थियो, तर त्यो सहरका हरेकले मलाई चिनेका हुन्थे। कहिले कतै कहिले कतै भौतारिँदै हिँडेँ। मम्मी बितेको खबर सुनेको दिनदेखि मलाई त्यो गाउँको माया लाग्न छोडेको थियो। कहिले कतै कहिले कतै पेटको भोक मेटाउनलाई मसँग अरू कुनै विकल्प थिएन। बस यौन प्यासले भोकाएकाहरूको प्यास मेटाइदिन्थे र त्यस बापत मैले आफ्नो भोक मेटाउन पाउँथेँ। यसरी नै दिन, हप्ता, महिना गर्दै 8-10 वर्ष बिते। पटक पटक मर्ने कोसिस गरेँ, तर पटक पटकको घटनामा म बाँच्थेँ। यसै गरी जीवन चलाउँदा चलाउँदै बीचमा यी साना साना बालबच्चाहरू भेटिए। त्यसपछि तपाईँ भेटिनुभयो र आज यो अवस्था छ। शर्मिलाले आफ्नो पुरै कहानी भनिसकेपछि सुकसुक गरेर रुन थाली। मैले नरुनु भने, तर ऊ रोइरही। केही समयपछि मैले शर्मिलालाई सोधेँ, अनि तिम्रो यो अवस्था बनाउने त्यो नरपिचास अङ्कलको बारेमा प्रहरीमा केही पनि भनिनौ? शर्मिलाले आँसु पुस्दै भनी, भन्ने त थिएँ नि, तर गाउँमा धामी बाको हत्यामा म र मेरी मम्मीको संलग्नता रहेको कुरा बाहिर आएको थियो। मैले भने, त्यो कुरासँग के मतलब त नि? उसले भने, हो, यही कुरासँग छ मतलब। जब म प्रहरीकोमा पुगेँ, मैले आफ्नो कहानी बताउने सोचेकी थिएँ, तर उसले सुरुमै मेरो गाउँको बारेमा सोध्न थाल्यो। त्यसपछि उसले मेरो आमा बुवाको नाम सोध्न थाल्यो, तर मैले पनि भन्ने थिइनँ। तर त्यहाँ एकजना प्रहरीले मलाई राम्रोसँग चिनेको थियो। ऊ पनि मेरोमा आएको थियो। ऊ भित्र गयो र त्यहाँको प्रमुखलाई मेरो बारेमा सबै कुरा बतायो। उसलाई मेरो गाउँ परिवारको बारेमा त केही थाहा थिएन, तर मेरो बारेमा थाहा पाएको थियो। अनि त्यहाँको प्रमुखले मलाई भित्र बोलायो र भन्यो, तिमी यसो गर, आज साँझ नाम बताउँदै त्यो होटलमा आउनु, त्यही कुरा गरौँला। यति भनेर ऊ निस्कियो। अनि मलाई लाग्यो कि मेरा कुरा यिनीहरू सुन्दैनन्। त्यसपछि म कहिले पनि त्यहाँ गइनँ। अब के भन्ने? शर्मिलाको कुरा सुनेर म अक्क न बक्क भएँ। साँझ झमक्कै भइसकेको थियो। अनि शर्मिलाले भने, ल हिँड जाउँ अब सुत्ने, यति हो मेरो कथा, अब केही छैन। अनि मैले अन्तिम प्रश्न सोधेँ शर्मिलालाई, अब के गर्ने विचार छ त नि? अब त्यो अङ्कललाई सजाय दिनुपर्छ भन्ने छैन तिम्रो विचार, जसले तिम्रो यो अवस्था बनायो? निराशाले भरिएको त्यो मलिन मुहारमा नचाहेर पनि मुस्काउँदै भने, अब म थाकिसकेँ, त्यो विगतलाई सम्झेर पछुताउने र फेरि त्यही विगतलाई कोट्याउन मन छैन।
त्यो घाउको दुखाइ अब सहन सक्दिनँ। बस यी बालबालिकाको भविष्य राम्रो बनाउन लाग्नेछु।